श्री भगवान वाच यो विद्या श्रुत सम्पन्न आत्मवान नानुमानिकः माया मात्रमिदं ज्ञात्वा ज्ञानं च मयि सन्न्यसेत्। भक्ति योगलाई मुक्तिको उपाय भनेर पहिले बताइसकेका थियो। अब त्यो भक्ति योग र ज्ञान योग गर्न असमर्थ व्यक्तिहरूले प्रपत्ति नै मुक्तिका लागि उपाय हो भन्ने कुरा यहाँ कथा भन्दै हुनुहुन्छ। य भनेको जो व्यक्ति, विद्या श्रुत सम्पन्न भनेको विद्या भनेको शास्त्रीय ज्ञान र श्रुत भनेको शास्त्राभ्यासद्वारा अथवा शास्त्राभ्यासको अभावमा केवल सदुपदेश श्रवण मात्रले पनि जो ज्ञान प्राप्त भएको छ हो त्यसले सम्पन्न भनेको। वेदान्त विद्या श्रवण सम्पन्न भनेको केवल पढेको, लेख्न जान्दैन पढ्न जान्दैन भनेर मात्रै होइन, लेख्न पढ्न जान्दैन भने सुनेर पनि ज्ञान प्राप्त गरेको छ भने त्यो शास्त्र सम्बन्धी ज्ञान भएको व्यक्तिलाई विद्या श्रुत सम्पन्न भनेको। विद्या भनेको प्रत्यक्ष पढेर गर्ने र श्रुत सम्पन्न भनेको सुनेर ज्ञान प्राप्त गरेको, सुनेर जानेको, यो पनि ज्ञान हो। अनुमानिक भनेको श्रुत्यानुकूल तर्कतो निर्णीत तत्त्व। कसै कसैको शुद्ध कर्महरू गर्दा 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 भित्रबाट हृदयले यो चाहिँ सत्य हो भनेर आत्माले नै निर्णय गर्छ। त्यो शुद्ध निर्णय गरेको कुरालाई चाहिँ कामहरूलाई चाहिँ गर्दै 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 जाने व्यक्तिको पनि प्रमाण हुन्छ विद्या। त्यस्तो प्रकार शास्त्र सम्मत तर्क कुशल भनेको जो उसका विचारहरू जो आउँछन् नि भित्रबाट, शुद्ध सत्वका कारणले भित्रबाट आउने जो विचारहरू छन् तिनीहरू कस्ता छन् त भन्दाखेरि शास्त्र सम्मत छन्। शास्त्र विरुद्ध तर्क आउँदैनन् उसका मनमा, शास्त्र विरुद्ध कुरा आउँदैन उसका भित्र, किनकि ऊ पुरै शास्त्र स्वरूप भएको हुन्छ शुद्धिका कारणले गर्दा, पवित्रका कारणले गर्दाखेरि। नियम आचरण बोली व्यवहार सबै अरूलाई कसैलाई नहेरिकन आफ्नो शुद्धि गर्नतिर लागेको छ लागेको छ लागेको छ। त्यस्तो व्यक्ति परिशुद्ध भयो भने त्यसका हृदयबाट आउने वेदै हुन्छ, त्यसका हृदयबाट आउने शास्त्रै हुन्छ, त्यो शास्त्र विरुद्ध हुँदैन, वेद विरुद्ध हुँदैन, त्यस्तो प्रकार। त्यही भएर भनेको तद यथेह कर्मजितो लोक क्षीयते, त्यस्ता व्यक्तिको कर्मद्वारा प्राप्त भएका लोकहरू नष्ट भइहाल्छ, ऊ कर्माधीन हुँदैन। अब क्षीयते एवमेव मात्र पुण्यजितो लोक क्षीयते, त्यस्ता व्यक्तिले गरेका पुण्यद्वारा कमाएका लोक पनि नष्ट हुन्छ, किनकि उसलाई त्यो पुण्यका लोकमा पनि जानु छैन, पापका लोकहरूमा पनि जानु छैन, उसले वैकुण्ठ जाने अवस्थामा पुगिसकेको। यस्तो श्रुति अनुसारले भन्यो नानुमानिक इति पादे न शास्त्र विरुद्ध शुष्क तर्कनिष्ठ अथवा तर्क गर्न सक्ने व्यक्ति नै कुशल हुन्छ भन्ने हो भने त कोही व्यक्ति त शुष्क तर्क गर्ने पनि होला, अडिब्याङ्गा कुराहरू गरेर जे पायो त्यही बोल्ने, तर्क गरेर अर्कालाई जित्ने, जिताहा स्वभाव भएको जिद्दी, त्यो जिद्दीलाई तर्क भनेको होइन, त्यसका कुरा शास्त्र सम्मत भित्र शुद्धिले आउने हो। त्यस्तो व्यक्ति छ भने कुतर्कलाई भने होइन। फेरि आत्मावान भनेको समाहित चित्त भने एकाग्र चित्त भएर परमात्मामा लागेको, बाँकी कसैसँग साँच्चै मतलब नभएको व्यक्तिका भित्रबाट आउने कुरा हो। शरीर माया मात्र प्रकृति कार्यम, शरीर मायाको कार्य हो, आत्माको स्वरूप यस्तो हो भनेर ज्ञात्वा जानेर ज्ञानम ज्ञान स्वरूपम, आत्मा चाहिँ ज्ञान स्वरूप हो भनेर त्यस्तो आत्मालाई चाहिँ मयि सन्न्यसेत भनेको मेरा अधीन गरिदियोस् अथवा मेरो शरणमा पुर्याइदियोस्। त्यस्तो आत्मालाई भक्ति योग गर्न सक्दैन, ज्ञान योग गर्न सक्दैन, कर्मयोग गर्न सक्दैन भनेर भन्न सक्ने भयो भन्छ भने यस प्रकारले कर्मशुद्धिद्वारा आत्मालाई चाहिँ यो ज्ञान स्वरूपै हो, यो परमात्माको वस्तु हो भन्ने सम्झेर परमात्माका शरणमा यसरी समर्पित गरेर न्यास गरोस् भनेको, न्यास गर्नु भनेको त्यही हो शरणागति। ओम इत्यात्मानं युञ्जित, ओम यस्तो भनेर श्रुत्यार्थ अर्थ अनुसंहित सन्यास कर्म सन्यासास्त्र सर्वशेषिणे सत्य संकल्पे परम कारुणिके अनालोचित विशेष लोक शरण्ये भगवती श्रीमन्नारायणे आत्मसाक्षात् आत्मरक्षा भार निक्षेप, आफ्नो रक्षाको भार यस्ता परमात्मामा समर्पण गरिदियोस्, मेरो रक्षा हजुर गर्नुहोस् भनेर आफूलाई भगवानका जिम्मा राखिदिनुको नाम शरणागति हो। यो भक्ति योग नसकेपछि यसरी गर्नुपर्छ भनेर। ज्ञानिनस्त्वहमेवेष्टः स्वार्थो हेतुस्त सम्मतः स्वर्गश्चैवापवर्गश्च नान्यर्थो मदृते प्रिय। त्यस्तो आफूलाई चाहिँ मेरो रक्षकत्वमा जिम्मेवारीमा छोडिदिनेवाला जो व्यक्ति हो ज्ञानी, ज्ञानी न तत्त्वदर्शी भनेको तत्त्वत्रय ज्ञान स्वरूपस्य अहमेव स्वार्थ भनेको प्राप्य, तत्त्वत्रयको ज्ञान गरेको त्यो शरणागत व्यक्तिले स्वार्थ भनेको आफ्ना निमित्त आफूलाई चाहिँ मेरा निमित्त आफूलाई छोडिदिन्छ, भगवानका निमित्त। स्वार्थ भनेको मेरा निमित्त, इष्ट अभिमत मै उसको अभिमत हुन्छु, मै उसको प्यारो हुन्छु, अथवा हेतु प्रतिपायस्य भनेको अहमेव सम्मत मातृते म बिना तस्य।
स्वर्ग अपवर्ग कैवल्य आदिहरू केही पनि उसका लागि तथा अन्य वा अर्थ अरू कुनै प्रयोजनहरू पनि उसको शरणागतिको हुँदैन। न प्रिय अर्थात् ती चिजहरू उसका लागि कोही पनि प्रिय हुँदैनन्। इत्यनेन यसले के हुन्छ त भन्दाखेरि स्वेतर समस्त वस्तु विरक्ति रुक्ताः, भगवानदेखि इतर अन्य सबै वस्तुहरूबाट विरक्त भएको छ भने त्यो शरणागत, अरूबाट विरक्त। अत्र प्रियो हि ज्ञानिनोत्यर्थ अंश यस्तै व्यक्तिहरूका लागि भगवानले भनेको हो प्रियो हि ज्ञान, यो ज्ञानी हो, यसले भगवानभन्दा बाहेक अर्को चिज केही पनि प्रिय मान्दैन। तत्त्वत्रयको ज्ञानपूर्वक आफूलाई परमात्माको रक्षकत्वमा समर्पित गरे, परमात्माका लागि आफूलाई समर्पित गरेको हुनाले त्यो ज्ञानी हो र त्यो ज्ञानी भगवानको प्रिय हो भनेको। प्रियो हि ज्ञानिनोत्यर्थ अहं स च मम प्रिय भनेको यस्तैका लागि हो भने। इदं ज्ञानम हरे पूजा हरे रेवोदितं सदाह हर्यधीनं च सर्वत्रे एवं न्यासो हरौ स्मृतः। न्यास भनेको आफूलाई भगवानको जिम्मेवारीमा छोडेको शरणागत व्यक्तिले के भन्छ त भन्दा इदं ज्ञानम, यो ज्ञान पनि के हो त भन्दा हरि नै ज्ञान हो। हरि जानेको छैन भने केही जानेको छैन, हरि ज्ञान हो। पूजा भनेको हरिकै हो। हरे रेव उदित, यो हरिले नै भनेको हो। सदा हरि अधीन भनेको यो सबै हरिकै अधीनमा छ। हरिले सत्तागत नदिने हो भने पूजा पनि हुँदैन, के पनि हुँदैन, ज्ञान पनि हुँदैन, ध्यान पनि हुँदैन। सर्वत्र एव न्यास, त्यस कारणले सबै कुरा चाहिँ हरिमा न्यास गरिदिनुपर्छ। हरौ स्मृत, हरिकै स्मृति गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ शरणागत। ज्ञान विज्ञान संसिद्धा पदम श्रेष्ठम विदुर मम ज्ञानी प्रियतमो तो मे ज्ञाने नाशो बिभर्ति माम। ज्ञान विज्ञान संसिद्धा भनेको ज्ञानम भनेको देह प्रकृति कार्यत्व ज्ञानम, देहलाई प्रकृतिको कार्य हो भन्ने ज्ञान हैन, ज्ञानम भन्यो हैन। ज्ञान भनेको के हो त? देह प्रकृतिको कार्य हो भन्ने जान्नु। प्रकृति विलक्षण स्यात्म स्वरूपस्य ज्ञानम हो, आत्मा चाहिँ प्रकृतिदेखि विलक्षण वस्तु हो भनेर जान्नु। देह प्रकृतिको कार्य हो भनेर जान्नु र आत्मा प्रकृति विलक्षण हो, प्रकृतिदेखि भिन्न हो, प्रकृतिको सँग न विजातीय हो, प्रकृतिको विजातीय हो भनेर जान्नु। र भगवत शेषतैक रसत्व ज्ञानम, त्यो आत्मा भन्ने वस्तु चाहिँ भगवानको शेष हो भन्ने कुराको ज्ञान जान्नुलाई के भनेको त इत्युभयाविधम ज्ञानम, यस्तो कुरा जान्नुलाई चाहिँ ज्ञान भनेको, यो ज्ञान हो भनेको, यो ज्ञान हो भनेको। अनि विज्ञान भनेको के हो त भन्दाखेरि विज्ञान भनेको भगवान एव प्राप्य प्रापकश्चेति इत्य अध्यवसाय रूपम ज्ञानम, भगवान नै प्राप्य र प्रापक हुनुहुन्छ भन्ने ज्ञान, अध्यवसाय ज्ञान भनेको नटुट्ने गरिरहेको यो ज्ञान, अटुट रूपमा दृढ रूपमा भित्र रहेको यो ज्ञानलाई चाहिँ विज्ञान भनेको। शरीर र आत्मा सम्बन्धीको ज्ञानलाई ज्ञान भन्यो र परमात्मा सम्बन्धीको ज्ञानलाई चाहिँ विज्ञान भन्यो भनेर जान्नु हैन। ज्ञानम च ताभ्याम संसिद्धा भनेको ज्ञान विज्ञान संसिद्ध भनेको त्यसबाट ज्ञान र विज्ञान त्यो दुईटै कुराले सिद्ध भएको सम्पन्न भनेको, ज्ञान पनि छ त्योसँग र विज्ञान पनि छ। ज्ञान विज्ञानले सम्पन्न व्यक्तिलाई सिद्धि, ज्ञान विज्ञानको संसिद्धि भनेको त्यसलाई सिद्धि प्राप्त भयो, ज्ञान र विज्ञानको सिद्धि प्राप्त भयो भने। संसिद्ध भनेको सम्पन्न भनेको, ज्ञान विज्ञानले सम्पन्न भएको हो। मम श्रेष्ठम भनेको प्रकृति पुरुष विलक्षण सर्वोत्तमम, म प्रकृति पुरुषदेखि विलक्षण सर्वोत्तम पद, मेरो जो सर्वोत्तम पद हो माने मुक्ति हो, त्यो स्वरूप अथवा मेरो स्वरूपलाई विदु भनेको त्यो शरणागतले जान्दछ। यद्वा अथवा मम पदम भनेको मेरा चरणारविन्दमा श्रीमन्नारायण चरणौ शरण एव शरणवर्णम एव श्रेष्ठम, श्रीमन्नारायणका चरणको शरण वर्ण नै सर्वोत्तम हो, सर्वश्रेष्ठ हो भन्ने कुरा बुझ्छ, विदु जान्दछ। असौ ज्ञानी, यस्ता व्यक्तिलाई ज्ञानी भनेको। असौ ज्ञानी, यस्तो प्रकारको ज्ञानीले ज्ञानेन माम बिभर्ति, ज्ञानद्वारा नै हृदयमा मलाई धारण गर्छ भनेको, ज्ञानको माध्यमद्वारा नै मलाई हृदयमा धारण गर्दछ र धारयति अतो असौ मे मम प्रियतम, त्यस कारणले यो जानेर मलाई हृदयमा धारण गर्ने भएको हुनाले मेरो अति प्रिय हो। जसले बुझेर भगवानलाई धारण गर्छ त्यो चाहिँ भगवानको प्यारो भयो, त्यसरी हुन्छ भने। तपस्तीर्थम जपो दानम पवित्राणि तराणि च नालम कुर्वन्ति ताम सिद्धिम या ज्ञान कलया कृता। या भनेका जो सिद्धिहरू, ज्ञान कलया भनेको ज्ञान, ज्ञानस्य भनेको भगवानको आत्मनिक्षेप रूपस्य ज्ञानको कला भनेको एक लेस मात्र पनि पुग्दैनन् जो सिद्धि भनेका, अणिमा महिमा गरिमा लघिमा आदि गरेका सिद्धिहरू जो त्यो ज्ञानका सामनेमा तिनको कुनै महत्त्व हुँदैन, एक कला बराबर पनि हुँदैनन् जो सिद्धिहरू हो। त्यस्ता प्रकारका कुनै प्रकारका ती कला कृतिहरू, सिद्धि, तप, तीर्थ, जप, दान, इतराणी अरू पनि अन्यानि अरू पनि पवित्राणी पावन गर्ने साधनहरू जो जो छन् स्नान दान आदिहरू नालम कुर्वन्ति, यो ज्ञानीका बराबरी, यस्तो ज्ञानले सम्पन्न व्यक्तिका बराबरी यी कुनै साधनले पनि गर्दैन भने, यी कुनै साधनले पनि गर्दैन। कर्तुम नसक्नु भन्थे यिनले कसैले पनि बराबरी गर्न सक्दैन, एक कला बराबरी पनि हुँदैन तिनीहरू त।
अलमत्रम शक्तिवाचकम न चानुशासनम अलम भूषण पर्याप्ति शक्तिवारण वाचकम इति। अलमको तात्पर्य के हो त भन्दाखेरि यी चिजहरू त्यो ज्ञानयुक्त भएर शरणागति गरेका व्यक्तिको तागतका सामनेमा यी कुनै चिजले पनि त्यो तागत दिन सक्दैन। त्यति महत्त्वपूर्ण हो अरे शरणागति। त्यति जानेर भगवान्लाई धारण गर्नु भनेको त्यति ठुलो कुरा हो। तस्मात् ज्ञानेन सहितं ज्ञात्वा स्वात्मान बुद्धय उद्धव ज्ञान विज्ञान सम्पन्नो भजमाम भक्ति भावितः। तस्मात् भनेको त्यस कारणले भने यस्तो भएको हुनाले, ज्ञानको त्यति ठुलो महत्त्व भएको हुनाले ज्ञानस्य निरतिशय शुद्धिकरणत्वात्, ज्ञान नै निरतिशय भनेको कति बाँकी नराखिकन पूर्ण शुद्धि गर्ने चिज भएको हुनाले भनेको व्यक्तिको पूर्ण शुद्धि केले हुन्छ त भन्दा ज्ञानले। यसो हुने भएको हुनाले ज्ञानेन सहितम भनेको त्यो ज्ञानले युक्त भएर यथा स्यात् तथा जसरी त्यो ज्ञानले युक्त हुन सकिन्छ त्यस्तो प्रयास गरेर स्वात्मन भनेको आफ्नो अन्तरात्मामा, माम भनेको मलाई चाहिँ ज्ञात्वा भनेको साध्या साधकत्वेन साध्य र साधकका रूपमा विराजमान मलाई यसरी निश्चित गरेर हे उद्धव ज्ञान विज्ञान सम्पन्न भनेको ज्ञान र विज्ञानले सम्पन्न भएर, ज्ञान भनेको के हो जान्यो? प्रकृति र शरीरात्म विषय ज्ञानलाई ज्ञान भनेको र परमात्मा विषय ज्ञानलाई चाहिँ हो विज्ञान हो।
शरीर आत्मा विज्ञान।
यसरी ज्ञान विज्ञान सम्पन्न भएर ताभ्याम सम्पन्न भक्ति भावित भनेको ममा प्रेमले युक्त भएर स्नेहले युक्त भएर युक्त सन् त्वाम तिमीले चाहिँ माम भज मेरो आराधना गर, मत कैङ्कर्य कुर्वत इत्यर्थ मेरो कैङ्कर्य गर, मेरो सेवा गर, यही तिम्रो जीवनको कल्याणको सर्वोपरि उपाय, अरू केही गर्नु परेन भनेको उद्धवलाई उपदेश अन्तिममा यसरी दिएको। ज्ञान विज्ञान यज्ञेन मामिष्ट्वात्मानमात्मनि सर्वयज्ञपतिं माम वै संसिद्धिं मुनयो गमन। हेर उद्धव, ज्ञान विज्ञान यज्ञेन भनेको ज्ञान विज्ञान पनि एउटा यज्ञ हो, ज्ञान विज्ञानले सम्पन्न हुनु पनि एउटा यज्ञ हो, ठुलो यज्ञ हो। यज्ञञ्च त्यही यज्ञ हो, ज्ञान विज्ञान नै यज्ञ हो फेरि है यहाँ चाहिँ। त्यसो भएको हुनाले विज्ञानं चेति ज्ञानञ्च विज्ञानं चेति ज्ञान पनि विज्ञान पनि यी दुईटै कुराहरू के हुन् त भन्दा यज्ञ हो, त्यो यज्ञ हो, ठुलो यज्ञ हो। र तेन भनेको स्वपर ज्ञानेन, त्यो आफ्नो आत्मज्ञान र पर भनेको परमात्मा, स्वपर ज्ञान भनेको त्यस्तो ज्ञान छ, स्वज्ञान र परज्ञान छ, आत्म परमात्मा विषयक र प्रकृति विषयक जो ज्ञान छ त्यो ज्ञान चाहिँ आत्मनि भनेको त्यो जीवमा, आत्मान भनेको आफ्नो अन्तःकरणमा प्रवेशक भनेको प्रवेश गरेर धारक र पोषकका रूपमा सर्वयज्ञपति जो परमात्मा छ हो त्यो परमात्मा माम परमात्मा न म परमात्मालाई त्यही ज्ञान विज्ञानको यज्ञको माध्यमद्वारा इष्टवा भनेको आराधना गरेर हैन, मुनयः भनेको धेरै धेरै पहिलेका मुनिहरू वै निश्चित रूपमा माम भनेको माम एव संसिद्धिम मुक्तिम अगमत मेरै प्राप्ति रूप मुक्तिलाई उनीहरूले प्राप्त गरे भनेको भगवत प्राप्ति रूप मुक्ति हो। त्यसो भएको हुनाले त्वय्युद्धवाश्रयति यस्त्रिविधो विकारो मायान्तरापतित नाद्यपवर्गयोर्यत् जन्मादयोस्य यदमी तव तस्य किं स्युः आद्यन्तयोर्यदसतोऽस्ति तदेव मध्ये। हे उद्धव, त्यसकारणले मायान्त भनेको प्रकृति कार्य शरीरम हैन, प्रकृतिको शरीर कार्यरूप जो शरीर हो त्यो शरीरको आश्रयति भनेको तदाधिष्ठाय भनेको त्यो त्यसमा त्यो शरीरलाई आधार बनाएर वर्तमाने भनेको प्रकृति शरीरका आश्रित स्थितवती प्रकृति प्राकृतिक शरीरलाई आश्रय बनाएर रहेको त्यो आत्मा जो छ त्यस्तो तोही तिमीमा य भनेको जो त्रिविध भनेको जन्मस्थिति मृत्यु रूप जो आपतति भनेको आगच्छति जन्म मृत्यु र स्थिति पालन जो आउँछ सविकार भनेको जन्मिनुपर्ने बाँच्नुपर्ने दुःख सहेर मर्नुपर्ने इत्यादि जो आउँछ यत यसमा त्यो जो आउँछ त्यो आद्य पवर्गयो भनेको आदौ शरीर सम्बन्धात पूर्वकाले शरीरसँग आत्माको सम्बन्ध हुनुभन्दा पहिलेको कालमा अपवर्गीय भनेको शरीरावसाने अथवा शरीर पाउनुभन्दा पहिले आत्मा कस्तो रूपमा थियो त्यो र अहिले शरीर रहँदा जस्तो छ त्यो र अनि त्यसपछि शरीर छुटेपछिको शरीरावसानमा पनि त्यो जो यो जन्म मृत्यु र अनि यी रूप जो आपत्तिहरू हुन्छन् ती आपत्ति हुँदैन। यत अमी इमे यी जो जन्मादय अस्य देहस्यैव यी कुराहरू चाहिँ जन्मादिहरू जे हुन्छन् आत्माका हुँदैनन् भन्ने कुरा यसरी बुझ्ने छस् तैँले। त्यो कुरा शरीरका हुन् जन्म हुने मृत्यु हुने पनि शरीरका हुन् र पालिने पोसिने दुःख सुख आदिको अनुभूति गर्ने पनि त्यही शरीरै हो भन्ने कुरा तैँले यसरी बुझ्ने छस् र शरीरका प्रतिको ममता तेरो अटोमेटिक हटिहाल्छ। यो के चिज हो र यो एउटा साधन हो, ईश्वरले दिएको काम चलाउका लागि दिएको आत्माको लागि हो गर्नुपर्ने काम भन्ने बुझ्ने छस् र भवन्ती यी ज्ञान हुनेछ हैन। तस्य तब किम स्यु त्यस प्रकारको त्यो तिम्रो आत्माको चाहिँ मृत्यु जन्म आदि र त्यो पालन दुःख सुख आदिहरू कहाँ हुन्छ र भन्ने कुरा तिमी दृढ हुन्छौ। शरीर सम्बन्धी नौ भनेको जब आफ्नै शरीरका प्रति त्यो ज्ञान तँलाई भइसकेपछि सबै शरीर त्यस्तै हुन्, भनेको चाहिँ शरीरका सम्बन्धी, शरीरका आमा, शरीरका बुवा, शरीरका पत्नी, शरीरका पुत्र, शरीरका मित्र, शरीरका सबैहरूमा पनि जन्मादि तिनीहरू जन्मादि तब सन्ति इत्यर्थ। उनीहरूका पनि त्यस्तै जन्म मृत्यु हुन्। उनी जन्मिँदा पनि केही खुसी हुँदैन, उनी मर्दा पनि केही खुसी हुँदैन, यो त हुने कुरा हो भन्छ र तिनीहरू पनि आकुल व्याकुल हुँदैन, त्यो ज्ञान हुन्छ। असतः अनित्यस्य देहस्य भनेको देह अनित्य हो भन्ने कुरा बुझ्छ। र आद्यन्तयो भनेको आदि र अन्तवाला हुन् शरीरहरू। यतः भनेको आत्मस्वरूपम, जो आत्माको स्वरूप छ त्यो अस्ति, तत् मध्ये अपि त्यसैका बीचमा रहे, त्यही शरीरमा रहेर पनि जन्मादि विकार रहित आत्मा, जन्मादि विकार रहित जो आत्मा छ त्यो नित्य देहस्तु जन्म मरण विकारादि भाव विवेक, यो विवेकतामा आउनेछ। र अनि शरीरका प्रतिको मोह छुटेपछि केवल आत्माको अनुभवमा आनन्द पाउनेछ, तैँले सुख पाउने तरिका त्यो हो। उद्धवले भन्यो अब कि ज्ञानम विशुद्धम विपुलम यदैतद् वैराग्य विज्ञानयुतं पुराणम आख्याहि विश्वेश्वर विश्वमूर्ते तद्भक्ति योगम च महद्विमृग्यम। हे विश्वेश्वर, हे विश्वमूर्ते, हे विशुद्ध संशोधकम, शुद्धिलाई संशोधन गर्ने, वैराग्य विज्ञान युतम विशुद्धिलाई शोधन गर्नेवाला र ज्ञान विज्ञानले युक्त भएको पुराणम भनेको अनादिकालदेखि सिद्ध भएको उपदेश परम्पराद्वारा प्राप्त एतत् ज्ञानम, यो जो विशाल विस्तृत जो ज्ञान छ होइन, त्यो ज्ञान यथास्यात कसरी हुनसक्छ, मेरो मनमा चाहिँ त्यो ज्ञान परिपूर्ण कसरी हुनसक्छ, त्यो कुरा चाहिँ आख्याय, त्यो उपाय बताउनु, त्यो ज्ञान निरन्तर रूपमा टिक्ने खालको कसरी हुनसक्छ त्यो भन्नुहोस्। कथय महद विमृग्यम भनेको महद्भि भनेको महापुरुषहरूद्वारा, विमृग्यम भनेको अन्वेषणीयम महापुरुषहरूद्वारा खोजिनुपर्ने, त्वद् भक्ति योगम च आख्याही, हजुरका विषयमा गरिने भक्ति योगको बारेमा पनि आख्याही भन्नुहोस्। तापत्रयेणाभीतस्य घोरे सन्तप्यमानस्य भवाध्वनि सह पश्यामि नान्य शरणं तवाङ्घ्रि द्वन्द्वातपत्रा दमृता विवर्षात्। हे ईश भनेको हे भगवान, तापत्रयेण भनेको आध्यात्मिक, आधिभौतिक र आधिदैविक नाम गरेका तीन तापहरू जो छन् ती तापहरूले अभिहितस्य भनेको पीडित भएको, अतः तिनै पीडाको कारणले नै घोरे दुस्सहे भयावहे अत्यन्त सहनै नसकिने खालको डरलाग्दो, भवाध्वनि भनेको संसारको मार्गमा, तप्यमानस्य भनेको जलिरहेको, पुरुषस्य भनेको व्यक्तिका, अमृताभिवर्षात भनेको अमृत जस्तो वर्षा हुनेवाला, अमृत भनेको मुक्ति सुधाम, मुक्ति रूपी सुधालाई दिनेवाला, वर्षण गर्नेवाला, तस्मात् तब अङ्घ्रि द्वन्द्वातपत्रम भनेको चरणकमल रूपी, दुईटै चरणकमल रूपी आतपत्र भनेको छाताको तातेका तिनीहरू व्यक्तिका लागि हजुरका चरणकमल रूपी छाताको छायामा, माने अङ्घ्रि द्वन्द्वमेव चरणयुगलमेव आतपत्रम, चरणयुगल नै हो छाता त्यसका लागि, त्यो व्यक्तिका लागि। र त्यस्तो छाताको छायामा बसेर वासुदेव तरु छाया नाति सीता घर्मदा भने जस्तो तापनाशकम, ती तीन प्रकारका तापनाशक बन्दछन्। तस्मात् त्यस कारणले अन्यत भनेको अपरम अरू पनि शरणम रक्षकम न पश्यामि, त्यस्तो त्यो हजुरका चरणभन्दा बाहेक अरू रक्षक मैले देख्दिनँ। दृष्टम जनम सम्पतितं बिलेस्मिन् कालाहिना क्षुद्र सुखोरुतर्षम समुद्धरैनं कृपयापवर्गैर वचोभिरासिञ्च महानुभाव। हे महानुभाव भनेको हे भगवान, अस्मिन् बिले भनेको यो संसाररूपी भयङ्कर गर्तमा सम्पतितम भनेको राम्रैसँग खसिएको फसेको हो, कालाहिना भनेको त्यहाँ पनि कालरूपी सर्पले त्यसलाई लखेटिरहेको, संसाररूपी दलदल हिरोमा फसेको र त्यसै पनि त्यहीँ पनि कालले चाहिँ पिछा गरेर यस प्रकारले त्यसलाई खेदिरहेको, त्यस्तो प्रकार अथवा द्रष्टम भनेको ग्रसित गर्न निल्नका लागि काल पछि परिरहेको छ जसको क्षुद्र सुखो तर्स भनेको त्यस्ता अवस्थामा पनि क्षुद्र भनेको सानातिना सुखहरूलाई देख्दाखेरि दुःखाधिकेषु धेरै धेरै ठुल्ठुला दुःखहरू हुँदाहुँदै पनि साना साना सुखहरू तुच्छ सुखहरूमा उरु अधिकम तर्स भनेको तृष्णा अत्यन्त तिनै साना साना सुखहरूको प्यास त्यसका भित्र रहिरहन्छ, यस्य जसको रहिरहन्छ स तम एनम जनम त्यस्ता प्रकारको प्रकृति भएको यो संसारी प्राणी जो हो कृपया भनेको निर्हेतुक दयाद्वारा हजुरको समुद्र भनेको संसारकर्ता निस्सार यो संसाररूपी समुद्रबाट निकालिदिनुहोस्, खाल्टाबाट निकालिदिनुहोस्। किनकि अपवर्गे भनेको मोक्ष साधनका रूपमा वचोभि भनेको हजुरका वचनामृतद्वारा आसिञ्च बोधय त्यसलाई ज्ञान गराइदिनुहोस्, यही हो उपाय भगवान्ले भन्नु। इत्थमेतत् पुरा राजा भीष्मं धर्मभृतां वरः अजातशत्रु पप्रच्छ सर्वेषां नोनु शृण्वताम्। धर्मभृताम भनेको भगवत भक्ति धर्मनिष्ठानाम भनेको भगवत भक्ति रूप धर्ममा निष्ठ रहनेवाला, निश्चित रहनेवाला मध्येमा वरम भनेको श्रेष्ठ जो भीष्मम भनेको पितामह भीष्मलाई राजा अज्ञात शत्रु भनेको जसका शत्रु नै जन्मेनन् त्यस्ता प्रकारका युधिष्ठिर महाराजले न अस्माकं सर्वेषां शृण्वताम हामी सबैले सुन्ने गरी यही तिमीले सोधेको प्रश्न सबै सोधेका थिए र इत्थम एवं त्वमेव पुरा पप्रछ, तिमी जस्तै उनले पनि यसरी भीष्म पितामहलाई यही प्रश्न सोधेका थिए र के जवाब पाएका थिए त्यो सुन, त्यसबाट तिमीले पनि बुझ भनेको। निवृत्ते भारते युद्धे सुरिन निधन विह्वल श्रुत्वा धर्मान बहुन पस्तान मोक्ष धर्मान न पृच्छतः। भारते युद्धे भनेको महाभारतको युद्ध, निवृत्ते भनेको समाप्ति भएपछि, सुरिन निधन विह्वल भनेको आफन्तजनहरूको निधनमा व्याकुल भएका युधिष्ठिर भनेको युधिष्ठिरजी महाराजले, बहुन भनेका धेरै धेरै, सामान्य धर्मान भनेको राजधर्म, स्त्री धर्म, भगवत धर्म के अरे आदिहरूलाई सोद्धा सोध्दै सुनिसकेपछि पश्चात त्यसपछि सामान्य धर्म श्रवणानन्तरम भनेको सामान्य प्रकारका धर्महरूलाई सुनिसकेपछि विशेषान भनेको मोक्ष धर्मको विषयमा, भागवत धर्मको विषयमा अपृच्छत भनेको शोक शान्त्यर्थम पप्रच्छ, आफ्नो शोकलाई शान्त गर्नका निमित्त सोधेका थिए। तानहम ते विधास्यामि देवव्रत मुखाश्रुतात् ज्ञान वैराग्य विज्ञानम श्रद्धा भक्ति उपबृंहितात्। देवव्रत मुखात भनेको देवव्रत भनेको भीष्म पितामहको मुखात भनेको मुखबाट, श्रुतान भनेको युधिष्ठिरका लागि बताएका कुरा जो सुनियो, ज्ञान आदि उपबृंहिता भनेको जो कुराहरू ज्ञान आदिले परिपूर्ण थिए र तान मोक्ष धर्मान भनेको मोक्ष धर्मले युक्त थिए ती कुराहरू तुभ्यम तिमीलाई अहम अभिधास्यामि म भन्छु। तत्र ज्ञानम आत्मज्ञानम, त्यहाँ ज्ञान भन्नाले आत्मज्ञान हो, वैराग्य भन्नाले विशेष विषयको अभिरुचि नहुनु हो र विज्ञान भन्नाले परमात्मा सम्बन्धी ज्ञान हो र यसमा श्रद्धा भनेको शास्त्रार्थ विश्वास हो, श्रद्धा भनेको शास्त्रको अर्थमा विश्वास हो र भक्ति भन्नाले भगवानका प्रतिको प्रेम हो। यो कुरा बुझ्नुपर्छ भनेको। नैकादश पञ्चस्त्रीन भावान भूतेषु येन भए इक्षेताथैकमप्येषु तज्ज्ञानं मम निश्चितम। नव भनेको नौ के हुन् त भन्दाखेरि नव एकादश पञ्च त्रीणि भन्यो नि, यी के हुन् त नव भन्नाले शब्द स्पर्श रूप रस गन्ध अनि विसर्ग शिल्प गति युक्ति युक्तिश्चेति नव भावा, नौ भाव। के के भयो त भन्दाखेरि पाँचवटा ज्ञानेन्द्रियका विषय अनि त्यस पछाडि कर्मेन्द्रियका विषय बाक बाहेक। एकादश भनेको 11 के हुन्छ भने पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय एक मन भनेका एकादश हुन्, नव एकादश भयो होइन। अनि त्यसै गरी पञ्च भनेका पृथ्वी जल तेज वायु आकाश पञ्च महाभूतहरू यी भयो होइन। त्रय भनेको तत्त्वत्रय हुन्, माने सत्वादि सत्वगुणहरू, माने सात्विक राजस तामस तीन गुण त्रय भनेका। एतान यिनीहरू के हुन् त भन्दाखेरि भावान अष्टाविंशति तत्त्वानि, यी सबै मिलाएर जम्मा कति भयो त भन्दा 18 तत्त्व भए होइन। एसु भूतेषु भनेको सुर नर तिर्यकस्थ वरादिषु सबैमा, सुर नर तिर्यक सबैमा यिनै 18 विशेष मुख्य छन्।
28 तत्त्वहरू। 28।
अष्टाविंश 28वटा तत्त्व यी सबैमा सुर नर तिर्यक स्थावर आदिहरूमा सबैमा यिनै 28वटा छन्। अथ एकम जीवम जीवान भनेको ती सबै के छन्, एकम एक भनेको के हो त भन्दाखेरि एक जीव हो। जात्याभिप्राय प्रायक एक वचनम, त्यो त्यहाँ बस्ने भएको हुनाले त्यसलाई चाहिँ एक भनेको हो। त्यो जीवहरू धेरै छन्, त्यस्ता प्रकारका धेरै छन् होइन। एन मया संहितम मद्धार्यम, जो जीव भन्ने चिज कस्तो छ त भन्दाखेरि मया संहितम भनेको मसँग जोडिएको हो र मतधार्यम भनेको मैले धारण गरेको होइन, म त्यसको आधार हुँ भनेको। त्यस्तो प्रकारको जीव स्वरूपन चेती इत्यादि, जीवको स्वरूपलाई पनि इक्षेत भनेको हेर्नु, त्यही चिन्तन गर्नु, शरीरमा के के छ भनेर आफ्नो यिनै कुरा चिन्तन गर्नु। तत् भनेको तादृशम ईक्षणम भनेको यस्ता प्रकारको दृष्टि आफ्ना प्रति राखेको छ भने र अरूका प्रति पनि त्यही दृष्टि हुने भयो। र ज्ञानम इति मम मया यस्तो प्रकारको ज्ञान मया निश्चितम निर्णितम मैले निर्णय गरेको प्रकृति पुरुष रूप विवेचनमेव ज्ञानम इति। प्रकृति पुरुष रूप विवेचन, प्रकृति के हो, पुरुष के हो र परमात्मा के हो भन्ने विषयको ज्ञान नै ज्ञान हो। यी कुराहरूलाई जान्यो भने सबै चिज जान्यो, दुनियाँ संसार जान्यो, त्यसले जान्न बाँकी केही रहेन, त्यस्तो चिज हो यो। एतदेव हि विज्ञानं न तथैकेन येन यत स्थित्युत्पत्त्यपेयान् पश्येत् भावानां त्रिगुणात्मनां। न तथा भन्यो, न तथा भनेको प्रकृति पुरुष विलक्षणेन प्रकृति पुरुषदेखि अलग रहने भएर पूर्वपद्यस्थ प्रकृति पुरुष भिन्नेन, प्रकृति र पुरुषदेखि भिन्न, प्रकृति र जीवदेखि भिन्न, एकेन भनेको एन मया एकै म द्वारा उपायभूतेन, जसको उपाय म हुँ होइन, उपाय रूपमा रहेको वाला एकै म, यत एकम भनेको मत स्वरूपम, एकमात्र मेरो स्वरूपलाई चाहिँ मत प्राप्यम इति शेष, मेरो स्वरूपलाई मात्र प्राप्य हो भन्ने स्वरूपको ज्ञानलाई के भन्छ त एतदेव हि विज्ञानम, यसैलाई चाहिँ विज्ञान भनेर भन्छ। त्यसो भएको हुनाले उपायोपेय भावेन, उपाय पनि मै हुँ र उपेय पनि मै हुँ।
माने साधन पनि मै हुँ र साध्य पनि मै हुँ, उपाय पनि मै हुँ र उपेय पनि मै हुँ भनेको। यसो प्रकारको मत स्वरूप ज्ञान होइन, यस्तो स्वरूपको मेरा बारेमा ज्ञान भयो भने त्यो नै विज्ञानम इत्याशय, यसलाई विज्ञान भन्छन्, यो आशय हो। त्यसो भएको हुनाले विज्ञानमेव विवृणोति, विज्ञानले नै के गर्छ त भन्दाखेरि त्यो प्राप्यलाई वर्ण गर्छ। प्रापकले जब प्राप्यका विषयमा ज्ञान हुन्छ अनि के गर्छ त भन्दा प्रापकले प्राप्यलाई वर्ण गर्छ, शरणागति तब गर्छ भनेको। उही मेरो प्राप्य हो भनेदेखि त मैले उसको शरण जानु पर्यो, उसलाई प्राप्त गर्न अरू साधनले भएन भने त मैले उसैको शरणमा गएर उसलाई प्राप्त गर्नु भने वर्ण कहिले गर्छ त भन्दा शरण वर्ण कहिले गर्छ त यो ज्ञान भएपछि गर्छ। त्यसो गरेपछि त्रिगुणात्मा नाम भनेको त्रिगुणात्मक प्रकृति परिणाम रूपाणाम त्रिगुणात्म तीन गुणले परिणाममय प्रकृतिका जो विकारहरू छन् तिनीहरूका ती भावहरूमा देहानाम एव देहका मात्रै हुन् भन्ने कुरा बुझेर स्थित्युत्पत्ति पेय भनेको सृष्टि पालन संहार रूप जो कार्य हुन्छ, नाशवान जो कार्यहरू छन् ती प्रकृतिलाई उसले हेर्छ, यी हुन् नाश हुने चिजहरू भनेर तिनै 28 तत्त्वहरूलाई हेर्छ र त्यो आत्मा र परमात्मा चाहिँ यस्ता चिज हुन् भनेर यसरी रूपमा उसलाई ज्ञान हुन्छ। त्यसपछि उसलाई कुनै प्रकृति संसारमा हुने कुनै पनि चिजले फरक पर्दैन कि उसलाई, यो त नाशवान चिजहरू हुन्, आउँछन् जान्छन्, हुने जाने चिजहरू हुन्, यिनमा कोही ठुलो कुरै होइन। ठुलो कुरा के हो त भन्दाखेरि उसले आफूलाई बुझेर परमात्मालाई बुझेर गर्ने काम गर्यो कि गरेन त्यसमा फरक पर्ने हो भन्नाले। आदा बन्ते च मध्ये च सृज्यात् सृज्यम यदन्वियात् पुनस्तत् प्रतिसङ्क्रामे यत् शिक्षेत तदेव सत्। आदौ भनेको आदौ मध्ये च अन्ते च, आदौ भनेको सृज्यात् देहात्, देहमा आत्मा आउनुभन्दा पहिला, र सृज्यम भनेको जन्यम देहान्तरम देहमा रहँदासम्म, र यत अन्वियात भनेको अनुगच्छेत भनेको त्यसै त्यो देहमा आएपछि त्यसैको पछि पछि जाने, पुनः तत् प्रतिसङ्क्रमे भनेको त्यो देह फेरि अवसान भएपछि यत शिष्यते भनेको जो बाँकी रहन्छ, एक रूपम अवतिष्ठते भनेको एक रूपमा जो अवतिष्ठित रहन्छ अवशेष रहन्छ, तदेव सत भनेको त्यही नै वास्तवमा के हो त भन्दा प्रकृति विविक्तम सत्य हो, त्यही नै प्रकृतिदेखि भिन्न वस्तु हो, त्यही नै त्यसैका लागि हो सबै चिज भन्ने कुरा बुझेर जीवात्म स्वरूपम इति, यसैलाई जीवात्माको स्वरूप। जीवात्माको स्वरूप कस्तो हो त भन्दाखेरि जीवात्माले शरीर पाउनुभन्दा पहिलेको अवस्थामा जीवात्मा कस्तो थियो र शरीर पाउँदा त्यसका साथमा रहेर त्यसैका पछि पछि दौडिने भए पनि शरीर सकिएपछि फेरि जहाँ जुन अवस्थामा आयो तिनै अवस्थामा त्यो त रहिरहेको छ नि त। शरीर नहुँदा पनि त्यो आत्मा थियो, शरीर हुँदा पनि रह्यो र शरीर नष्ट भएपछि पनि त्यो चाहिँ रह्यो। भनेपछि सत भनेको के हो त भन्दा त्यही हो, त्यो हो आत्माको सत्ता, त्यस्तो छ आत्मा भन्ने कुरालाई जीव स्वरूप त्यो हो भनेर जानेर विमर्शनम अपि यस्तो विमर्शन गर्दा गर्दा पनि ज्ञानम इति भाव, यसैलाई ज्ञान भनेर त्यसै कारणले भनेको यो जान्नुपर्ने कुरा हो। श्रुति प्रत्यक्ष मैतिह्य मानुमानम चतुष्टयम प्रमाणे स्वनवस्थानात् विकल्पात् स विरज्यते। श्रुति यथेह कर्मचितो लोकः क्षीयते, श्रुतिले के भन्छ वेदले भन्दाखेरि यसैलाई भन्यो यथेह कर्मचितो लोकः क्षीयते, त्यो शरीरमा रहेर कर्मद्वारा कमाएका लोकहरू क्षीण भए होइन। एवमेव मूत्र पुण्यचितो लोक क्षीयते, यसै गरी त्यो शरीरमा रहेर गरेका पुण्यमय लोकहरू पनि त्यसले नष्ट गर्यो। के का माध्यमले गर्यो त भन्दा ज्ञानका माध्यमले। उसले सोच्यो कि ज्ञानद्वारा उसले के जाने त भन्दाखेरि यो आत्माका लागि स्वर्ग पुण्यद्वारा कमाएका स्वर्गादि लोकहरू पनि नाशवानै हुन् र पापद्वारा कमाइएका नरकादि लोकहरू पनि के हुन् त भन्दा कर्मद्वारा कमाएका अरू लोकहरू पनि के हुन् त भन्दा नाशवानै हुन्, यिनका चक्करमा लाग्नु हुँदैन भन्ने बुझ्यो, किनकि मेरो प्राप्य ती होइनन् भन्ने कुरा बुझ्यो। ज्ञान भएपछि बुझ्यो, नभएदेखि पुण्यका पछि लाग्छ, धर्म हुन्छ भन्छ, पाप हुन्छ भन्छ, धर्म र पापको मात्रै गीत गाएर बस्छ। धर्म र पाप के चाहिएको छ र शरणागत भक्तहरूलाई? केही पनि चाहिएको छैन, न धर्म चाहिन्छ न पुण्य पाप चाहिन्छ, यी दुइटै खतम हुन्। यी दुइटैलाई मिटाउने चिज भनेको के हो त, त्यसलाई जलाउने चिज के हो त ज्ञान अग्नि हो। त्यो ज्ञान रूपी अग्नि छ भने ती दुइटै चिजलाई जलाउँछ र अनि बल्ल त्यो मुक्तिको अधिकारी बन्ने हो, त्यो बाटो हो भनेको। एवं मात्र पुण्यचितो लोके प्रत्यक्षम देहादे अनित्यतात्, किनकि देहादिहरू र अनित्य छन् भने देहादिद्वारा कमाएका चिज पनि त अनित्य छन् नि त। देहादिहरू शरीर आदिहरू नै सबैका अनित्य छन् भनेपछि शरीरले कमाएका सबै पुण्य लोक हुन् कि पाप लोक हुन् ती पनि अनित्य हुन्। किनकि आब्रह्म भुवनान लोका पुनरावर्तन छन्, ब्रह्मलोक पर्यन्त कुनै लोकमा गयो भने त्यो पनि पुनरावर्तन अनित्य छन् नि त। त्यसो भने अनित्यले कमाएको अनित्य नै हुन्छ र नित्यको वस्तु चाहिँ नित्य हुन्छ भनेर नित्य परमात्मालाई प्राप्त गर्नु नै उसको प्राप्यता हो भनेर यसरी जान्दछ यो ज्ञान। प्रत्यक्षम इष्टवा, यसरी प्रत्यक्ष योजना गरेर एति हेम भनेको महाजन प्रसिद्धम, महाजनहरूले गरेको सिद्धि जो हो इदम श्रुति पुराणादि नाम अप्युपलक्षणम, यसबाट श्रुति पुराणहरू सबैद्वारा प्राप्त गर्नुपर्ने ज्ञान यति नै हो यो उपलक्षण। अनुमानम भनेको देहादिकम अनित्यम, देहादि अनित्य हुन् भनेर भौतिकत्वात् घटवत, यी भौतिक हुन् र यी घटवत हुन्, टुट्छन् फुट्छन् यिनीहरू इति यस्ता प्रकारले। प्रमाण चतुष्टय भनेको यसु चतुर्षु प्रमाणेषु, यी चारवटा प्रमाणहरूमा वानप्रस्थान नास्त्यवस्थानाम स्थिरत्वम, कुनै अवस्थामा पनि अनवस्थानाम भनेको अनवस्थामा पनि कुनै अवस्थामा पनि यिनीहरू अस्थिर हुनु हुँदैन, स्थिरत्व आउँछ। यस्य स तस्मात् यस्तो प्रकारको स्थिरता आएको व्यक्ति चाहिँ विकल्प, विकल्पात भनेको ऐहिक आमुष्मिक भनेको इहलोकका र परलोकका ऐहिक अमुष्मिक लोकहरूका काम्य कर्म फलात भनेको कामना राखेर गरिने कर्मको फलमा आशा राख्दैन, ती फलबाट ऊ अलग हुन्छ। र स प्रमाण चतुष्टयज्ञ प्रमाण चतुष्टयको ज्ञाता भएर विरज्यते भनेको संसारबाट विरक्त हुन्छ, त्यस्तो हुन्छ। कर्मणाम परिणामित्वात् आविरिञ्चादमङ्गलम विपश्यन्नस्वरं पश्येत् दृष्टमपि दृष्टवत् अदृष्टमपि दृष्टवत्। कर्मणाम भनेको कर्मफलानाम भनेको कर्मका फलहरूलाई, फलहरू कर्मद्वारा प्राप्त हुने फलहरू, परिणामित्वात् भनेको एक रूपतया स्थित्य भावात माने विकारित्वात् विनाशित्वात् च विकार उत्पन्न हुने र विनाश हुने स्वभावका भएका हुनाले कर्मद्वारा प्राप्त हुने फलहरूको परिणाम विकारी र विनाशी भएका हुनाले अतएव विकल्पात यिनको विकल्पमा विरज्यते, यिनको विकल्प छैन, योभन्दा अर्को यिनको विकल्प छैन, विनाश हुनु र विकार हुनुभन्दा यिनको यी कर्मद्वारा जन्मिएका फलहरू चाहिँ यस्ता हुन् भन्ने कुरा जानेर विरज्येत यी कर्म सकाम कर्महरूको वृत्तिबाट विरक्त हुन्छ, यी गर्नु हुँदैन, यी बेकारका हुन् भन्ने कुरा बुझ्छ। र अनि के गर्छ भन्दा वैराग्यमेव अभिनयन उदाहरणानुकरणेन, उदाहरणका रूपमा अनुकरण गर्छ, वैराग्यको अनुकरण गर्छ। र अनि दर्शयति कसलाई हेर्छ त भन्दाखेरि आविरिञ्चादि आदित्यादि न, ब्रह्मादेखि आदित्यादिदेखि सबै देवताहरूको यो के छ त भन्दाखेरि ती कर्महरूबाट त उनीहरूलाई शान्ति छैन। त्यसो भए आविरिञ्च्यात भनेको के हो त नरलोकैश्वर्य मारभ्य, नरलोकको ऐश्वर्यदेखि लिएर ब्रह्मलोकको ऐश्वर्य पर्यन्तका जो फलहरू छन् यी फलहरूलाई अदृष्टम भनेको स्वर्गादिकम, स्वर्गादि जो पुण्यद्वारा प्राप्त हुने फलहरू छन् तिनीहरू पनि दृष्टवत भनेको दृष्टम राज्यादिकम इव, जसरी संसारमा राज्यादि मोज मजा गरिन्छ र पछि तिनीहरू पनि छुट्छन्, त्यसै गरी ती पुण्य लोकहरूका पनि चिजहरू के हुन् त भन्दा त्यसै गरी नाशवान हुन् भन्ने कुरालाई जानेर अमङ्गलम भोगकाले अपि भोगिरहेकै बेलामा पनि तनावग्रस्त हुन् तिनीहरू। राजा छ कोही र राजा छ त सुखै मात्रै छ त उसलाई, त्यहाँ पनि तनाव छ, तनावग्रस्त। ब्रह्मा छ त ब्रह्मालाई तनावग्रस्त छ भने, इन्द्र छ त इन्द्र पनि तनावग्रस्त छ, यस्ता प्रकारका छन् तिनीहरू भने स्पर्धा सुया, स्पर्धा छ त्यहाँ, प्रतिस्पर्धा छ, असूया छ, तिरस्कार छ आदि यस्ता यस्ता प्रकारका अभद्र दुःख गर्भ भएका कर्महरू छन् ती कर्मचित लोकहरू भएर पनि अपि तदपि नश्वरम, यिनीहरू पनि विनाशी हुन्। त्यस्तै भएर पनि सधैँ भइराखेको हुन्थ्यो भनेर चाहेर पनि सधैँ रहने होइनन् र विनाशी पनि छन् भनेर विपश्चितम भनेको यस्तो विवेकी, यस्तो विवेकलाई राखेर काम गर्छ भने त्यो विद्वान हो। त्यो विद्वानले चाहिँ परमात्मालाई पश्येत, हेर्छ, देख्छ। भक्तियोग पुरैभोक्तः प्रियमाणाय ते नघः पुनश्च कथयिष्यामि मद्भक्ते कारणं परम। अब फेरि पनि भन्छु अरे, के भन्छु त भगवान्ले भन्नुभयो भक्तियोग पुरा पहिले नै मैले वर्णाश्रमको आचारले युक्त भएको भक्तियोग गर्नुपर्छ, त्यो मुक्तिको साधन हो भनेर मैले भने, पहिला भनिसकेँ। तर वर्णाश्रमाचार शुद्ध अनुष्ठान गरिएको जो कर्म छ पूर्वमै पहिले नै बताइएको भयो भने तथापि हे अनघ, हे उद्धव, प्रियमाणाय भनेको भक्तियोग श्रवणार्थम भनेको भक्तियोग सुन्नका लागि प्रीतियुक्त भएको हुनाले ते तिम्रा लागि मद्भक्ते भनेको मेरा प्रति गरिने प्रेम भक्ति जो हो त्यो परमम उत्तमम कारणम भनेको त्यो परम उत्तम कारण हुन्छ। एकवचनम सामान्य पुनश्च फेरि पनि तत्र तृप्त्या भावादेव तिमी तृप्त नभएको हुनाले भक्तियोगका विषयमा तिमी त्यो सुनेर तृप्त नभएको हुनाले पृच्छति फेरि सोध्यौ तिमीले र त्यो अझ म भनिदिन्छु भक्तियोग कस्तो हुन्छ। शरणागत भएपछिको भक्तियोग, सिद्ध भक्तियोग, साध्य भक्तियोग त अस्ति नै भनिसक्यो, वर्णाश्रमको आचारले युक्त भएर सबै प्रकारको यसरी गर्नु भक्तियोग भनिसकियो। तर अब कस्तो भक्तियोग त अझै पनि तिमी अगाएनौ त्यो सुनेर, माने तिम्रो मन त्यति खुसी भएन भक्तियोग सुनेर। अझ सुन। श्रद्धा मृतकथायां मे सस्वन मदनु कीर्तनम परिनिष्ठा च पूजायाम स्तुतिभिस्तवनम मम। के हो त भक्तियोग भनेको भन्दाखेरि शश्वत भनेको निरन्तर, सर्वत्र, मे भनेको मेरो, अमृत कथायाम भनेको अमृतमय मेरा कथाहरूमा, कथा तत्श्रवणादौ ती कथाहरू सुन्ने कुरा आदिहरूमा श्रद्धा आदर राख्नु, मदनुकीर्तनम भनेको मेरा कथाहरूको प्रवचन पनि गर्नु, भगवत अनुकथने आसक्ति, भगवानका कथा भन्नमा आसक्ति राख्नु, भन्न पाए धन्य भनेर मेरो सौभाग्य हो भनेर खुसी भएर भन्नु, सुन्नु पहिला गुन्नु त्यसपछि भन्नु, पूजयामास भनेको मदाराधने भनेको मेरो आराधना गर्नु, सेवा गर्नु, परिनिष्ठा भनेको आस्था, ममा नै आस्था राख्नु, विश्वास राख्नु, यी भक्ति हुन् सबै।
अनि त्यसै प्रकार स्तुतिभि भनेको भगवानका स्तोत्र आदिहरू भगवानका सामने पाठ गर्नु हैन। मज्जन्म कर्म प्रतिपादक स्तोत्रै, मेरा जन्म र कर्महरूलाई चाहिँ प्रतिपादन गर्नेवाला त्यस्ता स्तुतिहरूको गान गर्नु, अगाडिपट्टि भगवानको पाठ गर्नु। अनि जोरले, अलि उच्च स्वरले, मुनुनु मच्छर कराए जस्तो होइन, मम स्तवनम स्तुतिकरणम, यस्ता प्रकारको स्तुति गर्नु, यी सब भक्ति हुन्, यी सबै भक्ति हुन् है। मेरा भक्ति भनेको फेरि एकैचोटि उफ्रेर त्यहाँ गएर होइन म भक्त हुँ भनेर भन्ने मात्रै, गर्ने केही नै। प्रेम छ भने जबरजस्ती भगवानको गाउन मन लाग्ला, सुन्न मन लाग्ला, बस्न मन लाग्ला, हेर्न मन लाग्ला, सेवा गर्न मन लाग्ला, परिचर्यामै घुमिराख्न मन लाग्ला, अनि पो भक्ति भयो त। गर्न केही मन नमाने कचमचाएर पर पर बस्ने, जोरले बस्यो भने निचोडिहाल्ने, अनि केही गर भने पो लुकेर बस्ने, अनि कसरी भक्ति हुन्छ? यो सब गर्नुपर्छ भनेको। अर्को कुरा, आदरः परिचर्यायाम सर्वाङ्गै रभिवन्दनम मद्भक्त पूजा भेदिकाः सर्वभूतेषु मनमति। परिचर्यायाम भनेको हरि मन्दिर मार्जनादि, झाडु लगाउनु पर्यो भने पछाडि पछाडि लुक्ने होइन, भाँडा मल्नु पर्यो, झाडु लगाउनु पर्यो, सेवा गर्नु पर्यो, केही फुल टिप्नु पर्यो, माला बनाउनु पर्यो, जे गर्नु पर्यो, सेवा गर्नु पर्यो भने धन्न मैले पाएँ भनेर फुर्केर गर्नु पर्यो नि। मैले गर्नु पर्यो, आपद पर्यो मलाई त भनेर त्यहाँ रोएर गर्छ भनेदेखि काम लागेन, त्यो भक्ति हुँदैन, रुनु हुँदैन कहिले पनि। हो, त्यस्तो प्रकारले गर्न, धन्न मैले गर्न पाएँ भगवानको सेवा भन्नुपर्छ। परिचर्याम हरिमन्दिर मार्जनादि क्रियायाम, त्यस्ता काममा चाहिँ आदर भनेको अत्यन्त श्रद्धा र आदरपूर्वक गर्नुपर्छ, खुसी भएर उज्यालो हुँदै हाँस्दै फुर्किँदै गर्नुपर्छ। घोसिएर चाहिँ कालो मुख लगाएर गर्नु पर्यो काम, म यतिखेर सुतिराख्थेँ मोबाइल चलाउँछु भनेर भन्नु हुँदैन। सर्वाङ्गै भनेको अभिवादनम प्रणामम, साष्टाङ्ग गर्नका लागि डर मान्नु हुँदैन। हो, अभिवादन प्रणाम गर्नका लागि एकदम मजाले ओहो साष्टाङ्ग गर्न पाएँ मैले त भनेर खुसी भएर गर्नुपर्छ। ए साष्टाङ्ग गर्दा यसलाई जम्मै सुनको भारी मिल्ने हो कि मेरो सर्वस्व जाने हो कि जस्तो गरेर कचमचिनु हुँदैन। मदभक्तानाम पूजा, भगवानका भक्तहरू वैष्णवहरू आयो भनेदेखि यी मेरा इष्ट आइहाल्यो भनेर खुसी भएर उनलाई खुसीले सेवा गर्नु त कहाँ कहाँ आए लागि हुल्लडबाजी, यो दुनियाँदारी यिनको कहाँ चक्करमा पर्नु पऱ्यो, यहाँ आज बबाल भयो सुत्नै पाइएन भनेर रिसाउने होइन। धन्न आज भागवतहरूको सेवा गर्न पायो भन्ने हो, खुसी हुने हो। त्यसो भए पूजाम अभ्यधिका भनेको सर्वतोपि अधिका, सबै काम छोडेर पनि त्यो काम गर्नुपर्छ। कार्य सर्वभूतेषु भनेको सबै सबै प्राणीहरूमा, मनमती भनेको मदाश्रयत्व बुद्धि, सबै केवल भक्तहरूमा र अरूहरूमा मात्रै होइन, भगवानमा मात्रै होइन कि अरू पनि संसारका जति सबै प्राणीहरू छन् तिनीहरूमा मनमती भनेको मानमती हुनु भनेको। फेरि मानमती खोजौला को हो त्यो मनमती भनेको भनेर ममा मन लगाए त्यसमा पनि मेरो भगवान छ भनेर हेर्ने भनेको, यो पनि मेरै भगवान हो भनेर हेर्नु, त्यस प्रकारले हेर्नु अरूमा पनि भनेको। फेरि मनमती होला। मदर्थे स्वङ्ग चेष्टा च वचसा मद्गुणे रणम मय्यर्पणम च मनसः सर्वकाम विवर्जनम। मदर्थेषु भनेको मेरो आराधनाको उपयुक्त जति कार्यहरू हुन्छन्, भगवानको आराधनात्मक रूपमा गरिने जति पनि कार्यहरू हुन्छन् ती कार्यमा अङ्गचेष्टा भनेको देह व्यापार, शरीरको व्यापार आदिहरू, वचसा भनेको वाणीद्वारा, लौकिक वचनहरूद्वारा पनि मद्गुणे रणम मम गुणानाम ईरणम भनेको कथनम, हरेक कर्ममा चाहिँ जे कर्म गर्दाखेरि पनि भगवानका गुण गाउँदै गाउँदै गर्ने हो, त्यहाँ गुण गाइरहनु पर्यो। ईरणम कथनम अतः स्तुतिभि स्तुतिद्वारा स्तवनम स्तुति गर्नु र इत्यनेन न पुनरुक्ति भनेको फेरि मनस मनले भनेको मनमा नै भगवानका गुण चिन्तन गर्दै सेवा गर्ने हो। रिसले मुरमुरिँदै यो गर्नु पर्यो, कहाँको यहाँ सारा मेरो जिन्दगी बर्बाद भयो भन्दै त्यसरी गाली गर्दै गर्ने होइन, भगवानका गुण गाउँदै भगवानको सेवा गर्दै गर्ने। रसोई बनाउँदाखेरि पनि गीत गाउँदै मोबाइल सुन्दै त्यसरी होइन कि द्वय मन्त्र जप्दै सेवा गर्नु भनेको, रोटी पकाउनु भनेको हो, यो गर्नु भनेको। मनस मयि अर्पणम, ती कर्महरू चाहिँ मनले नै ममा अर्पण गरेर सर्वकाम विवर्जनम मद व्यतिरिक्त इच्छा त्याग, भगवान प्राप्तिभन्दा अतिरिक्त इच्छा हुनु हुँदैन केही पनि। मेरी राम्री बुढी पाएन, मेरो बिहा भएन, मेरो घर भएन, मेरो छोराछोरी भएन, मैले पैसा पाएन, मेरो यसो भएन, मेरो उसो भएन, यी चिन्तन गर्नु हुँदैन। मैले जे पाएँ मैले गजब पाएँ भनेर खुसी भएर गर्ने हो भनेको। भगवानभन्दा अतिरिक्त अन्य विषयहरूमा रुचि नराखिकन गर्ने हो, रुचि भगवानमै राखेर गर्ने हो भनेको। मदर्थेर्थ परित्यागो भोगस्य च सुखस्य च इष्टम दत्तम हुतम जपतम मदर्थम यद व्रतम तपः। मदर्थे अर्थ परित्याग, पैसा कमाएको जति छ सबै भगवानका सेवामा लगाइदिने हो, अरू के का लागि बचाउनु त्यहाँ छोरा नाति पाल्छु, यो गर्छु त्यो गर्छु, दुनियाँ संसार कसै बुढीलाई दिन्छु, कसैको श्रीमती ल्याउँछु, यो गर्छु त्यो गर्छु भनेर होइन। पैसा खर्च गर्ने केमा हो त भन्दा मदर्थे अर्थ परित्याग, जति पनि सम्पत्ति कमाइन्छ त्यो ईश्वरका लागि, उनको हो, हाम्रो के हो र भनेर अर्थ परित्याग गर्नु। भोगस्य भनेको आफ्ना सुखहरू पनि भगवानका लागि छोडिदिने हो। सुख पाउन इच्छा लाग्छ सबैलाई, सुख पाउन मन लाग्छ संसारको शरीर भएपछि, तर पनि ती सुखहरू मेरो भगवानका लागि, मैले सुख लिएँ भने भगवान सुख छ भन्ने सोचेर त्यो सुख छोडिदिने, तर भगवान नछोड्ने, त्यो गर्नुपर्छ होइन। सुखस्य त सुखको पनि इष्टम भनेको आफ्नो जो सबभन्दा प्यारो छ त्यो चिज दत्तम दिने, हुतम हवन गर्ने, जपतम जप गर्ने, मदर्थम यद व्रतम तप, मेरै निमित्त व्रत तप जप हवन दान इत्यादिहरू जो प्यारो चिजहरू छ त्यो सबै चिजहरू भगवानकै निमित्त गर्नुपर्ने हो, तब भक्ति हुन्छ भने।
एवं धर्मे मनुष्याणाम उद्धवात्म निवेदितं मयि संजायते भक्ति कोन्योर्थो स्यात् विशिष्यते। एवं यस्ता प्रकारले धर्मे मनुष्याणाम, धर्मे भनेको मनुष्यहरूको जो धर्म छ हैन, यो धर्मलाई चाहिँ हे उद्धव मैले चाहिँ आत्मनिवेदनम यसरी आफूलाई समेत भगवानका चरणमा निवेदन गरिदिनु, आफूलाई समेत चढाइदिनु भगवानलाई। फुल चढाएपछि भगवानका चरणमा गएर त्यो फुलले के गर्छ? फुल भगवानका चरणमा चढाइसकेपछि त्यो आफै उफ्रेर हिँड्दैन, रुँदैन, कराउँदैन, भगवानले सुगन्ध लिइराख्नुहुन्छ। जति बेला भगवान खुसी हुनुहुन्छ त्यहाँ आनन्द ढुक्क बसिरहेको हुन्छ। त्यसै गरी शरणागत भक्तले भगवानका चरणमा गइसकेपछि चढाएको फुल जस्तै नरुने, नकराउने, नउफ्रिने, नजिस्किने, न इच्छा गर्ने, न कुनै चाहना राख्ने, न के गर्ने, म भगवानका चरणमा छु भने आनन्दित भएर बसिरहने। त्यसरी आनन्दित भएर बसेको देखेर भगवान स्वयं आनन्दित हुन्छ त्यसरी चढेको फुल देखेर। त्यस्तै भगवानका चरणमा चढेका फुल हौँ हामीहरू। अनि हामीले अब त्यहाँ चाहिँ कुनै प्रकारको आफ्नो तापड तुपड, आफ्नो चाहिँ तुजुक देखाउनु हुँदैन, सारा तुजुक भगवानले देखाउनुहुन्छ। यो जान्नुपर्ने हो नि। मयि सञ्जायते भक्ति, यस्ता प्रकारको प्रेम ममा यदि कसैको भयो भने हो कोन्योर्थो स्याद विशिष्यते, त्यो व्यक्तिले नपाउनु पर्ने अर्थ भनेको सम्पदाहरू के बाँकी रहलान् र त्यसले सारा संसारका जम्मै सम्पदा त्यसकै चरणमा आउँछन्, त्यसका हातमा मुठीमा आउँछन् ती सारा सम्पदाहरू। त्यो यति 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 पाउनका लागि बौलाउने भयो भने ठुलो चिज छुट्छ। यसरी प्रेम गरेर भगवानका चरणमा ढुक्क भएर शरणमा बस्यो भने सारा वैकुण्ठदेखि यो लोक सबै लोकको अधिपति उही बन्छ, त्यो अधिकार उसलाई प्राप्त हुन्छ, त्यति ठुलो चिज उसलाई पाउँछ भनेको। यदात्मन्यर्पितं चित्तं शान्तं सत्त्वोपरिमितं धर्मं ज्ञानं सवैराग्यम ऐश्वर्यं चाभिपद्यते। त्यस्तो व्यक्तिले यदा जब आत्म अर्पितं चित्तम, आफूले नै यस प्रकारले अर्पित गरिदिएको छ, चित्त मन शान्त, चित्त शान्त गरेको छ, आफूलाई भगवानका चरणमा अर्पित गरेको छ भने सत्वोपरिमितम भनेको सत्वगुण अभिवृद्धि गरेको छ, सत्व बढेको छ जसको, त्यस्तो व्यक्ति धर्मम ज्ञानम वैराग्य, धर्म पनि पाउँछ, ज्ञान पनि पाउँछ, वैराग्य पनि पाउँछ, ऐश्वर्य पनि पाउँछ। धर्म ज्ञान वैराग्य ऐश्वर्य चाहिँ अभिपद्यते, उसलाई चाहिँ सबै प्राप्त हुन्छन्। यदर्पितं तद्विकल्पे इन्द्रिय परिधावती रजस्वलं चासन्निष्ठं चित्तं विद्धि विपर्ययम। यत् यदा जब तत् चित्तम त्यस्तो प्रकारको चित्त रजस्वलम भनेको रजोगुणले युक्त हुन्छ, त्यति बेला जब त्यो चित्तमा चाहिँ सत्वगुण छोडेर रजोगुणी हुन्छ त्यतिखेर इन्द्रिय भनेको इन्द्रियादिहरूले रजोगुणले परिपूर्ण भएको चित्त भयो भने सात्विक चित्तले त्यसो गरेर सबै सुख पायो। तर रजोगुणी चित्त भयो भने त्यसले के गर्छ, विकल्पे भनेको देह गेह वित्त आदिहरूमा आसक्ति बढाउँछ, शब्द आदि विषयहरूमा चाहिँ अर्पित हुन्छ, उतातिर लाग्छ, ध्यान उता बढाउँछ त्यो चित्तले र त्यो मान्छेलाई डोर्याएर कहाँ लैजान्छ त भन्दाखेरि त्यो खाल्टातिर लैजान्छ। त्यसो भएको हुनाले अर्पितम निवेशनम अतएव त्यस कारणले असन्निष्ठम भनेको त्यो व्यक्तिलाई त्यो रजोगुण मनमा बढाउने व्यक्तिको के हुन्छ त भन्दाखेरि निष्ठा प्रेम ममा नभएर असत वस्तुमा प्रकृतिमा उसको निष्ठा हुन्छ। संसारको वस्तुमा रुचि हुनुको कारण धेरै रुचि छ र भगवानमा रुचि छैन भने के बुझ्नुपर्छ भने ए म रजोगुणी भएँ, म तमोगुणी भएँ, मेरा भित्र त्यो गुण बढ्यो, त्यो गुणले मलाई जबरजस्ती लगेर संसारतिर धकेल्दैछ, खाल्टातिर धकेलेर भगवानबाट मलाई पन्छाउँदैछ भन्ने बुद्धिमानले बुझिहाल्नुपर्छ भनेको। त्यसरी यो मेरा भित्र यो गुण बढ्यो भने रोगको लक्षण चाहिँ थाहा पाउनु पर्यो आफै। र निषिद्ध विषय आसक्ता भनेको त्यो व्यक्तिलाई रजोगुणले निषिद्ध विषयहरूमा जसलाई शास्त्रले नगर्नु भन्छ त्यस्तै विषयमा आसक्ति बढाइदिन्छ। र परिधावती भनेको शब्दादि विषयान प्रति धावती, इन्द्रियका शब्दादि विषयहरूलाई पाउनका निमित्त दौडिन्छ, भट्किन्छ। र त्यता दौडे तदापमान त्यतिखेर पुरुषले के गर्छ त त्यो जीवात्माले विपर्यम अधर्मम अज्ञानम अवैराग्यम, त्यसले त्यसका हातबाट के हुन्छ त त्यसो भयो भने अधर्म हुन्छ, अज्ञान हुन्छ र अवैराग्य हुन्छ र अनैश्वर्य हुन्छ, यी चिजहरूलाई प्राप्त गर्छ। उतातिर भगवानतिर जाँदाखेरि धर्म, ज्ञान, वैराग्य र ऐश्वर्य प्राप्त गरेको थियो भने रजोगुण बढाउनाले प्रकृतितिर उन्मुख भएको इन्द्रिय विषयमा आसक्त भएको व्यक्तिले चाहिँ अधर्म, अज्ञान, अवैराग्य र अनैश्वर्य जस्ता अनिष्टकारी वस्तुहरूलाई प्राप्त गर्छ, तिनै छोरा जन्माउँछ रजोगुणी मन भयो भने। त्यसमा रजोगुणी आहार विहार सङ्गत इत्यादिहरू बोली व्यवहार सबै कुरा छोडेर सात्विक बन्ने कोसिस गर्नुपर्ने त्यो सत्वात् सञ्जायते ज्ञानम हो। त्यसमाले सत्व बढाउने हो भनेको। धर्मो मद भक्तिकृतो प्रोक्तः ज्ञानम च एकात्म्य दर्शनम गुणेष्वासङ्गो वैराग्य ऐश्वर्यम चाणिमादयः। अब यी के के हुन् त यस्ता चिजहरू भनेको भन्दाखेरि धर्म मद भक्तिकृत प्रोक्तः, मेरो भक्ति म प्रति प्रेम हुनु के हो त भन्दा धर्म हो। भगवानका प्रति प्रेम हुनु नै धर्म हो, धर्म त्यसलाई भन्छन् भन्यो प्रोक्त। ज्ञानम एकात्म्य दर्शनम, ज्ञान चाहिँ के हो त भन्दाखेरि एक परमात्मामा सम्पूर्ण आत्माहरू र सबै आत्माहरूमा एकै परमात्मा हेर्नु यो ज्ञान। र गुणेषु असङ्ग भनेको प्रकृतिका गुणसँग सङ्गत नगर्नु, तिनबाट टाढा बस्नुको नाम के हो त भन्दा वैराग्य। प्रकृतिदेखि अलग बस्नुको नाम वैराग्य हो। प्रकृतिमा लटपटिरहनुको नाम अवैराग्य हो, वैराग्य त्यो।
र ऐश्वर्य भनेका के हुन् त भन्दाखेरि अणिमा महिमा लघिमा गरिमा प्राप्ति पराकाम्य एसित्व वसित्व गरेका अष्ट यी के हुन् त भन्दा ऐश्वर्यहरू अणिमादिहरू यी चाहिँ सिद्धिहरू के हुन् त भन्दा ऐश्वर्य हुन्, यी ऐश्वर्यहरू प्राप्त हुन्छन् भनेको। उद्धवले भन्यो यम कतिविध प्रोक्त नियमो बारिकर्षणम सम कसम कोदम कृष्ण कातिदीक्षा धृति प्रभो। अब उद्धवले प्रश्न धेरै धेरै प्रश्नहरू धेरै गर्नुभएको छ। अब यहाँ यम कतिविध, यम कति प्रकारको हुन्छ, नियम बारिकर्षणम भनेको नियम कति प्रकारको कस्तो हुन्छ, कसम सम भनेको के हो, को दम दम केलाई भन्छन्, हे कृष्ण का तितिक्षा, तितिक्षा भनेको के हो, धरती के हो, होइन, यी कुराहरू भन्नुहोस्। अर्को किम दानम, दान केलाई भन्छन्, किम तप, तपस्या भनेको के हो, शौर्य किम, शौर्य के हो, सत्यामृतम उच्यते, सत्य र अमृत भनेको के हो, सत्य र अनृत भनेको के हो, सत्यानृतम उच्च केलाई, सत्य केलाई भनिन्छ र असत्य केलाई भनिन्छ, त्याग किम भनेको त्याग भनेको के हो, किम धनम, धन केलाई भन्नुपर्छ, हैन, चेष्टा के को गर्नुपर्छ, यज्ञ के हो, दक्षिणा के हो, पुंस किम सिद्ध, पुरुष भनेको के हो, बलम श्रीमा, बल भनेको के हो, श्रीमान भगो, भग भनेको के हो, लाभस्त केशव, लाभ हुने भनेको लाभ के हो, अलाभ के हो, का विद्या, विद्या भनेको के हो, हरि लज्जा भनेको के हो, पराकाश्री, पराश्री भनेको पराकाष्ठाको सम्पत्ति भनेको के हो, किम सुखम, सुख भनेको के हो र दुःख भनेको के हो। यी सबैको परिभाषा खोजेको उनले। केलाई हामीले भनेको सुख, हामीले भनेको दुःख, हामीले भनेको ज्ञान, ऐश्वर्य, वैराग्य सबै चिज तिनै हुन् कि हामीले सोचे अनुसारको अथवा तिनको फरक परिभाषा छ कि के हुन् तिनीहरू भनेर सोधेको हुन्। क पण्डित, पण्डित भनेको हो होइन, जसलाई पायो त्यसलाई तिलक लगाउँदै धोती फेरेर कर्मकाण्ड गर्नेलाई पण्डित भनिहाल्ने हो कि अथवा पण्डितको परिभाषा अलग हो कि भनेर सोधेको हो। क पण्डित, कस्तो मूर्ख, मूर्ख कसलाई भन्ने हो, पण्डित कसलाई भन्ने हो, क पन्था बाटो के हो, उत्पथ भनेको कुबाटो के हो, होइन, बाटो के हो, कुबाटो के हो, र क स्वर्ग, स्वर्ग भनेको के हो, हामीले भनेको स्वर्ग आकाशमा तारा घुम्ने, झिलमिलाउने, जुन चन्द्रमाहरू सूर्य उदाउने त्यही आकाश हो कि अरू पनि छ क्या। नरक क नरक भनेको के हो, किंचित को बन्धु उतः आफ्नो भनेको हो, र को चाहिँ गृहम घर भनेको के हो। वास्तवमा घर केलाई भन्छन्? हामीले घर भने यी चार दिवाली हालेको भित्र कोठामालाई घर भन्छौँ, त्यही हो कि घर अर्कै हो कि? आढ्यक भनेको धनीको हो, को दरिद्र, दरिद्र भनेको के हो? कृपण भनेको लोभीको हो, क ईश्वर भनेको समर्थको हो, शासकको हो। एतत् प्रश्न, यी मेरा धेरै प्रश्नहरू छन्, मम ब्रूहि विपरीतांश मैले सोध्न नजानेका अरू पनि राम्रा राम्रा कुरा जान्न योग्य के छन् तिनीको समेत परिभाषा मलाई सुनाउनुहोस्। यति प्रश्न एकैचोटि गरेका छन्। यी सबै प्रश्नको उत्तर भगवानले दिनु। अहिंसा सत्यमस्तेय असंगो ह्री असञ्चय आस्तिकम ब्रह्मचर्यं च मौनं स्थैर्यं क्षमा भयम। अहिंसा एक होइन, अहिंसा भनेको के हो? मन वचन कर्मले कसैलाई पीडा नदिनु, यो अहिंसा हो। सत्य भनेको के हो त? हितम प्रियम, प्यारो पनि र हित गर्ने पनि कुरा यथार्थ कथन जो हो त्यसलाई चाहिँ के भनिन्छ भन्दा सत्य भनिन्छ। त्यो सत्य कस्तो हुनुपर्छ त भन्दा हित गर्ने पनि हुनु पर्यो, प्रिय पनि हुनु पर्यो, यथार्थ जो हो त्यो कुरा कथन हुनु पर्यो, त्यो कुरा सत्य हो। नभए म साँचो बोल्छु भन्छ अनि त्यो साँचोले कसैको भलो गर्दैन, कसैलाई उद्वेग गर्छ, त्यो साँचो होइन, त्यो झुटो हो। आस्तेय भनेको परद्रव्यापहार विचाराभाव, अर्काको सम्पत्ति खान पाए हुन्थ्यो भन्ने विचार पनि मनमा आउँदैन भने हो त्यसलाई चाहिँ आस्तेय भनिन्छ। आउँछ भने त्यसलाई त्यो विचारको अभाव हुनुपर्छ। असङ्ग भनेको भगवत व्यतिरिक्त विषयेषु अनासक्ति, भगवानभन्दा अतिरिक्त अन्य विषयहरू कुनै चिजमा पनि आसक्ति नहुनुको नाम के हो त भन्दा असङ्ग हो। असङ्ग भनेको त्यसलाई भन्छन् होइन। त्यस्तै प्रकार हरि भनेको स्वरूपम वक्ष्यति स्वयं, आफ्नो स्वरूपलाई हेरेर आफै आफूलाई कन्ट्रोलमा राख्छ भने त्यही लज्जा हो। राख्दैन भने मैले यहाँ जाँदा लाज मर्नुहुन्छ, मैले त्यो गर्नै हुँदैन, मेरो त स्वरूपैले दिँदैन, म त्यहाँ गएँ भने त्योभन्दा लाज मर्दो के होला भनेर बुझ्नु, त्यही हो लाज भनेको। स्वरूपमा स्वरूप हेर्नु, स्वरूपको बारेमा जान्नु नै ऊ हो। असञ्चय भनेको के हो त? अनावश्यक वस्तुहरूको सङ्ग्रह गर्ने बानी छोड्नुको नाम असङ्ग्रह हो। अनावश्यक वस्तु जो आवश्यक छैनन् ती वस्तु किन जोडिराख्नु पर्यो, किन जम्मा गरिराख्नु पर्यो? आस्तिक्य भनेको धर्ममा विश्वास गर्नुको नाम के हो त? आस्तिक्य हो। स्त्री असङ्ग वर्जनम ब्रह्मचर्यम, ब्रह्मचर्य भनेको स्त्रीसँगको वर्जन गर्नु नै के हो त भन्दा ब्रह्मचर्य हो। मौनम भनेको बेकारका फतफते कुराहरू बोलेर दिन काट्नुको नाम के हो त भन्दा मौनम हो। चाहिने मात्रै कुरा बोल्नुको नाम मौन हो क्या, फतफत फतफत गरेर दुनियाँभरि बोलिराख्नु र मौन होइन हो, त्यस्तो प्रकारले। र स्थैर्य भनेको चाञ्चल्यतालाई त्याग दिनु, ए छटपटे चञ्चल यो गर्ने त्यो गर्ने जे गर्ने त्यस्तो प्रकारको हुनु, त्यो चञ्चलतालाई छोड्नुको नाम के हो त? स्थिरता हो। क्षमा भनेको अपराधे अपि रोष वर्जनम, आफ्ना प्रति कसैले अपराध गरेको छ भने पनि नरिसाउनुको नाम के हो त भन्दा क्षमा हो होइन। रिसाएर मार्ने गरी कुट्यो, ल भयो अब छोड मैले क्षमा गरिदिएँ, त्यसो भए त त्यसलाई मार्दैन मन थियो, सक्दो कुट्यो, सक्दो उसलाई दण्ड दिइसक्यो, अनि त्यहाँ मैले क्षमा गरिदिएँ भन्छ र छोडिदिन्छ भने त्यसो क्षमा होइन। आफ्नो प्रति अन्याय गर्नेका प्रति पनि रोष नगर्नु, क्रोध नगर्नुको नाम क्षमा हो। अभय भनेको के हो त भन्दाखेरि कुनै प्रकारको भयको अभाव हुनु अभय हो।
यिनीहरू यमहरू भयो भने पनि 12 12।
अब भन्नुहुन्छ शौचम जपस्तपो होम श्रद्धा तिथ्यम मदर्चनम तीर्थाटनम परार्थेहा तुष्टि आचार्य सेवनम। शौचम भनेको बाह्य शरीरको शुद्धिलाई शौच भन्छन्। आभ्यन्तर भनेको मनको राग द्वेषादिहरूलाई रहित हुनु, यी दुई प्रकारको कुराहरूलाई चाहिँ शौच भनिन्छ। बाहिरीको शौच चाहिँ शरीरको शुद्धि र आभ्यन्तर शौच हुनु मनका राग द्वेषादिहरूबाट उन्मुक्त भयो, सफा भयो भनेदेखि त्यो चाहिँ शौच हो, हैन। तेन द्वादश सङ्ख्या पूर्ति, यी सबै कुराले के भन्दा 12 प्रकारका यमको पूर्ति भयो। यी यम हुन्, यी 12 यम हुन्, बुझ्यो नि। अब जप मन्त्रावृत्ति, त्यो मन्त्रको आवृत्ति गरिरहनुको नाम जप हो। मन्त्र घुमाएर मनमा मन्त्र बार बार जपिरहनुको नाम जप भयो। तप भनेको एकादश इन्द्रिय, एकादशी आदि व्रत आदिहरू, एकादशी आदि व्रत गर्नुलाई, चन्द्रायण आदि व्रत गर्नुलाई तप भनेको। व्रत गर्दा दुःख हुन्छ नि, हो त्यो तप हो। होम भनेको अग्निहोत्र आदिहरूलाई होम भनिन्छ, निरन्तर अग्निहोत्र हुनु। श्रद्धा भनेको धर्मादर, धर्ममा आदर गर्नुको नाम श्रद्धा हो। र आतिथ्य भनेको अतिथिको सत्कार गर्नु। मदर्चनम भनेको भगवत पूजा गर्नु। तीर्थाटनम तीर्थयात्रा गर्नु। परार्थेहा भनेको अर्काको सुखका लागि, अर्काको उपकारका लागि सधैँ तत्पर रहनु। यो तुष्टि भनेको यदृच्छा लाभ सन्तोष, जे कर्मद्वारा प्राप्त भएको छ त्यसैमा सन्तोष भएर रहनु। अर्काले यति खाइहाल्यो, लगाइहाल्यो, पाइहाल्यो, म चाहिँ रहिहालेँ भन्ने किसिमको भाव नराख्नु। आचार्य सेवनम भनेको गुरु शुश्रूषा आदिहरू, यिनीहरू एते यमा, यिनीहरू यम हुन्। सनियमा नियमसहितका, यी 12वटा अहिले बताएका नियम भए र ऊ चाहिँ पहिलेका 12वटा चाहिँ यम भए। एते यमा सनियमा नियमसहितका यी उभयोर द्वादशाश्रमता, यी दुईटै 12 12 प्रकारका छन्, यी पनि 12 भए होइन। यी सब 12 भए, 12 यम भए, 12 नियम भए। उभयोर द्वादश स्मृता दुईटै 12 12 प्रकारका छन्। पुंसाम उपासितास्तात, यी यदि यम नियमहरू पुरुषले उपासना गरेको छ, यस्ता यम नियमपूर्वक उपासना गरेको छ भने यथा कामम दुहन्ति, यथा कामम भनेको उसका सारा कामना इच्छाहरू पुरा गर्छन् ती यम नियमले, सबै इच्छाहरू उसका पूर्ति हुन्छन्। यम नियम चाहिँ गर्दैन, इच्छा दुनियाँभरिका राख्छ भने त्यसका इच्छा पूर्ति हुँदैनन्। त्यो इच्छा यम नियम पनि हुनुपर्छ। अब सम भने के हो भनेको थियो नि, समो मन निष्ठिता बुद्धि, भगवान एक भगवानमा मात्र निष्ठा राख्ने बुद्धि जो हो त्यसलाई सम भन्छ। दुनियाँभरिका देवतान्तर उपायान्तरमा मन भट्काएको छ, यो ठुलो हो कि त्यो ठुलो हो कि, यसले दिन्छ कि उसले दिन्छ कि, यो गर्नुपर्थ्यो कि त्यो गर्नुपर्थ्यो कि भनेर दुनियाँभरिका मनमा गज्याङ मज्याङ राख्छ भने त्यो चाहिँ सम होइन। सम भनेको एक भगवानमा मात्र बुद्धि राख्नुको नाम सम हो। इन्द्रिय संयम, इन्द्रियको संयम गरेर इन्द्रियहरूलाई। तितिक्षा दुःख सम्मर्श, तितिक्षा भनेको के हो त दुःखलाई चाहिँ सहने तागत हो। अथवा जिह्वोपस्थ जयोधृति, जिब्रो जित्नु नै विजय हो सबभन्दा। यी दुनियाँ मरेको केले हो त भन्दा त्यही जिब्रो जित्न नसकेर हो नि त। उपस्थ होइन, जिब्रो र उपस्थ भनेको जननेन्द्रिय, यी दुईटा इन्द्रियलाई जित्नुको नाम जय हो। जसले थुत्नो र मुत्नो जोगाउनु भन्थे नि पहिलेकाले, हो त्यो उखान गरेको हो, त्यही हो। थुत्नो र मुत्नो जसले जित्यो त्यसले चाहिँ जित्यो, दुनियाँ जित्ने भने त्यही हो। यी दुईटा जित्नुको नाम धृति हो, जय हो, धैर्यता हो। अब दण्ड न्यास परम दानम, दण्ड भनेको न्यास, दण्ड न्यास भनेको प्राणीहरूका प्रतिको प्राणीलाई दण्ड दिने बानी छोड्नुको नाम के हो त भन्दाखेरि त्यो दान हो, न्यास हो, त्याग हो, त्यसलाई त्याग भन्छ। कसैलाई दुःख नदिने मैले भनेर सङ्कल्प गर्नुको नाम त्याग हो। त्याग भनेको के हो त भन्दाखेरि शास्त्र अशास्त्रीय दण्ड त्याग, अशास्त्रीय दण्ड आदिहरूलाई त्याग्नुपर्छ। परमम श्रेष्ठम दानम, यही ठुलो दान हो। द्रव्यार्पण मात्रम, न द्रव्य धन सम्पत्ति पैसा दान दिनु मात्रै दान होइन कि श्रेष्ठ दान के हो त भन्दाखेरि अशास्त्रीय दण्डलाई त्याग गर्नुको नाम नै दान हो। काम त्याग भनेको भोगानपेक्षा, भोगको अपेक्षा नगर्नुको नाम पनि त्याग के अरे दान हो, त्याग हो त्यो पनि। अथवा भोगको अपेक्षा नराखिकन भोग इच्छा छ तर भोग नभोगिकन बस्छ भने त्यो तप हो, स्मृत तपस्या भनेर पनि कृष्ण चन्द्रायण आदि पनि हुन् तपस्याहरू होइन, एकादशी व्रत आदिहरू पनि तपस्या हुन्। तर सबभन्दा ठुलो तपस्या के हो त भन्दाखेरि भोग भोग्ने इन्द्रियहरू पनि छन्, भोग भोग्ने इच्छा पनि छ, तर पनि भोगबाट अलग आफूलाई राख्छ भने कति कष्ट हुन्छ त्यसमा, कति दुःख हुन्छ। हो त्यो दुःखलाई सहनको नाम तपस्या हो। हो त्यसरी त्यसलाई तपस्या भन्नुपर्छ। स्वभाव विजय मनुष्यादि स्वभाव विजय, मनुष्यहरूको स्वभाव विजय यसबाट हुन्छ कृच्छादिहरूले होइन। क्षुत पिपासा विभूतत्वम, भोग प्यासले परिपूर्ण हुँदा हुँदै पनि स्वाभाविक रूपमा खानु पर्थ्यो तर पनि भोग प्यासलाई सहन गरेर नखाएर बस्नु। अब के गर्नु, भोकै छु भइहाल्यो, खाँदा हुन्छ चल्छ भनेर नखाने निषिद्ध पदार्थहरूमा मन लगाउनु। स्वभाव विजय स्वभावस्य शास्त्रीय वासनाया जय प्रतिबन्ध, शास्त्रीय विषयभन्दा बाहेक अरू चिजमा चाहिँ जानु हुँदैन भन्ने आफ्नो स्वभाव हो र पनि त्यहाँ यो त मान्छेको स्वभाव हो, मान्छे हो गर्छ भन्ने किसिमको गर्नु हुँदैन भन्ने कुरामा रोकेर राख्नुपर्छ त्यसलाई चाहिँ प्रतिबन्ध गर्नलाई शौर्य भन्छ।
सुदर्शनम समस्त सर्वस्व दर्शनम, सबैलाई समान रूपमा दर्शन गर्ने, परमात्माकत्व दर्शन, सबैमा परमात्मा आत्माका रूपमा रहेको देख्नु चाहिँ के हो त भन्दा अपक्षपातेन, कुनै साथमा पनि पक्षपात नगरिकन हेर्नु। सत्यम तु यथार्थ भाषणम, यो दर्शन हो। र सत्य भाषण के हो त भन्दाखेरि यथार्थ भाषण सत्य हो। ऋतम च सुनृता वाणी कविभिः परिकर्ति कीर्तिता कर्म सुसंग शौचम सुसंगमः शौचम त्याग सन्यास उच्यते। सुनृता वाणी भनेको के हो त भन्दा यथादृष्ट दृष्टार्थ विषय वाक, जस्तो देखेको हो त्यस्तै प्रकारको अर्थ विषयक वाणीहरू बोल्छ, त्यो ऋतम, त्यसलाई सत्य भन्छ। न त मधुर भाषण मात्रम, मिठो बोल्यो पछाडिबाट चड्कन लगाउने, त्यस्ता प्रकारको भाषणलाई चाहिँ सामने एक तरिको पछाडि एक तरिको, मनमा अर्कै मुखमा अर्कै गर्नेलाई मिठो भनिँदैन। मिठो त्यो हो बरु तितै लागोस् तर उसको भलो होस्, रिसाएर जाओस् बरु चलम्म टाउको दुखोस् उसको बोल्दाखेरि, कठोरै होस् कर्कशै होस्, तर मिठो भनेको के हो त हित, प्रिय र हित गर्छ भने त्यो बाणी मिठो हो। ल्याब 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 गर्यो पुरा भिन्डी बन्यो, बन्ने बेलामा चाहिँ पछाडिबाट चाहिँ पुरै चिप्ल्याएर मारिदियो, त्यस्तो बाणी त्यसलाई चाहिँ मिठो बोल्छ भने होइन। मिठो त्यो हो जो कठोरै बोल्दाखेरि भए पनि हित गरोस्, प्रिय गरोस्, उसको कल्याण गरोस्, त्यो हो प्रिय वचन भनेको। कवि विचक्षण ज्ञानीहरूले त्यस्तो भन्छन्, परिकृता प्रोक्ता भनेका छन्। कर्मसु असङ्गम भनेको कर्तृत्वाभिमान भाव, मैले गरेको हुँ, म कर्ता हुँ, मैले गरेको हुँ भन्ने किसिमको कुनै पनि कर्म गर्दाखेरि म हुँ भनेर मै गरेँ भन्ने किसिमको भावलाई छोडेर कर्म गर्नुको नाम के हो त भन्दा असङ्ग हो। शौचम न तु स्नानादिना, शौच भनेको पवित्रता हो। त्यो स्नान आदिहरूले शरीरको मल मात्रै नाश हुन्छ, तर भित्र मनको मल नाश गर्नका निमित्त त्यसरी गर्नु मलापसरण मात्रम, त्यो त मललाई सारेको मात्रै हो, मल साफ गरेको होइन। सन्यास भनेको त्याग, कर्मफलको त्याग गर्नु सन्यास हो उच्यते, न त कर्म त्याग। सन्ध्या बन्धन पूजा पाठ जनेऊ त्याग्नु, टुपी त्याग्नु, यो त्यागेकोलाई सन्यास भनेको होइन कि नित्य नैमित्तिक कर्मसहित आफ्ना जो वेदोक्त वर्णाश्रमोचित जो चिन्हहरू धारण गर्नु भनेर निर्देश गरेको छ तिनलाई नछोडिकन कर्मको फल त्यागेर ईश्वरमा कर्म सम्झिनु, कर्मको फललाई नै सन्यास भनेको है। धर्मम इष्टम धनम नृणाम यज्ञोहम भगवत्तम दक्षिणम ज्ञान सन्देश प्राणायाम परम बलम भन्यो। नृणाम इष्टम हितम धनम धर्मम मद्भक्ति कृत धर्म, मेरो भक्ति गर्ने रूप धर्म गरेको छ भने त्यही प्राणीको इष्ट हो, हित हो र धर्म पनि हो। न त धनधान्यादि मात्रम, न कि धनधान्य मात्रै चाहिँ इष्ट हुन् भनेको, धनधान्य मात्रै इष्ट हो प्यारो हो भन्नु हुँदैन। भगवत्तम अतिशयित ज्ञानैश्वर्यादि शक्तिमान, अतिशय ज्ञान ऐश्वर्यादि शक्तिले शक्तिमान भएको छ भने त्यो भगवत्तम हो अरे। अहमेव यज्ञ भनेको म नै स्वर्ग अपवर्ग साधन रूप यज्ञ हुँ। यज्ञ भनेकै म हुँ, मेरो पूजा आराधना र मेरो भक्ति छ भने सबै यज्ञ भए। मेरो पूजा आराधना र भक्ति भएको छैन भने अरू जति नै यज्ञ गरे पनि ती यज्ञ भएन, अरूका निमित्त गरेका, त्यसमा यज्ञमै हुँ। सहमेव यज्ञ नेज्य, त्यही मेरा साथमा यज्ञ नै यज्ञद्वारा यजन गरोस्। ज्ञान सन्देश भनेको के हो? ज्ञानदानम दक्षिणा, हरेक व्यक्तिलाई ज्ञान दिनु नै गुरु दक्षिणा हो। यी पढ्यो लेख्यो सबै गर्यो अनि गुरु दक्षिणा के दिउँ त भन्दाखेरि गुरुलाई यहाँ दुई चार पैसा दिएर मक्ख पार्यो अनि जे पायो उपद्रव गर्दै आफूले कमाएर खाने अनि जति पनि पैसा दिएर दक्षिणा हुँदैन। गुरुले दिएको ज्ञान पवित्र ज्ञानलाई चाहिँ सबै जनको कल्याणका निमित्त प्रसारण गर्छ, ज्ञान दान गर्छ भने त्यो ज्ञान दान गर्नु नै दक्षिणा हो। गुरुलाई दक्षिणा दियो थियो, किनकि गुरुबाट प्राप्त भएको ज्ञान वितरण गर्यो, त्यो वितरण गर्दा धेरैको कल्याण भयो, धेरैको भलो गर्यो, त्यसो भएको हुनाले त्यही दक्षिणा हो। दक्षिणा ज्ञान सन्देश, गुरुले दिएको ज्ञानको सन्देश वितरण गर्नु नै दक्षिणा हो। न त सुवर्ण आदि अर्पण मात्रम, सुन आदिहरू दान दियो, धन सम्पत्ति मुठाका मुठै गुरुलाई दियो अनि त्यस पछाडि उपद्रव गर्यो, कमायो अनि गुरुलाई दियो, त्यसरी हुँदैन, त्यो चाहिँ होइन। दक्षिणा ज्ञान के छ? पवित्र ज्ञान जो प्राप्त गरेको छ त्यो पवित्र ज्ञान प्राणी मात्रको कल्याणका लागि दान गरिरहन्छ, ज्ञान दिइरहन्छ भने त्यो दक्षिणा। प्राणायाम परम बलम, सबभन्दा ठुलो बल भनेको के हो त? प्राणायाम। साँझ बिहान दिउँसो 10 प्रकारले पूरक कुम्भक रेचक आधारमा प्राणायाम गरिरहनुपर्छ, यो सबभन्दा ठुलो बल हो। दुर्मद मन मात्रकम भन्यो, दुर्मद मनलाई पनि वशमा गर्छ अरे प्राणायाम। कसैले वशमा गर्न नसक्ने मन पनि प्राणायाम निरन्तर 10 बिहान 10 दिउँसो 10 बेलुका पूरक कुम्भक रेचक आधारले निरन्तर प्राणायाम गर्छ भने जतिसुकै बलियो मन भए पनि, जतिसुकै फटाहा मन भए पनि त्यसलाई पनि वशमा गर्ने चिज प्राणायाम हो अरे। मन वशमा गर्ने चिज बल, सबभन्दा ठुलो बल हो अरे प्राणायाम। भगो म ऐश्वरो भावो लाभो मद्भक्ति उत्तम विद्यात्मनि भिदावादो जुगुप्सा हरि र कर्मसु। भगो मे ईश्वरो भाव मामेश्वरात्म भाव, म ईश्वरमा सबैतिर भाव राख्नु के हो त भन्दा भग ऐश्वर्य हो।
ईश्वर सम्बन्धी स्वभाव ऐश्वर्य, ईश्वर सम्बन्धीको स्वभाव जो छ त्यो ऐश्वर्य हो। वीर्य भनेको प्रवृत्ति भग वीर्य ऐश्वर्य समग्रस्य वीर्यस्य यशस श्रेय ज्ञान वैराग्य ऐश्वर्य, यी सब ऐश्वर्य हो। उत्तम उत्कृष्ट लाभ भनेको उत्कृष्ट लाभ के हो त? मदभक्ति एव, जीवन प्राप्त गरेर मेरा प्रति प्रेम भयो, मेरा प्रति भक्ति भयो भने त्यो नै जीवन पाउनुको परम लाभ हो। के कमाए त मैले जीवन पाएर भन्दाखेरि भगवानको भक्ति कमाएँ, अरू कमाएकोलाई कमाए भनिँदैन। न त पुत्र कलत्रादि लाभ, न कि मैले यति छोरा जन्माएँ, यति मेरा पत्नी छन्, यति जग्गा बनाएँ, यति घरेडी बनाएँ, यसो गरेँ त्यसो गरेँ, यो कमाइ गरेँ मैले जीवनमा भने त्यो कमाइ नै होइन। कमाइ के हो त जीवनको भन्दा भक्ति हो। भगवानमा भक्ति भयो कि भएन? भक्ति भयो भने धेरै ठुलो कमाइ गर्यो, भक्ति भएन भने त्यसको केही कमाइ नै भएन। आत्मने भनेको स्वस्मिन् भिदा बाध, बाध भनेको सुरनरत्वाभिमान निवृत्त, आफूमा चाहिँ के हो त भन्दा भेदको बाध हुनुपर्छ। भेदको बाध भन्दा म देवता हुँ, म ब्राह्मण हुँ, म ज्ञानी हुँ, म पुरुष हुँ, म महिला हुँ भन्ने यो ज्ञान भेदको ज्ञान हुनु हुँदैन। म आत्मा हुँ, यो शरीर हो, बस यति मात्रै ज्ञान हुनुपर्छ। शरीर सबैका उनै हाड मासुका उनै 18 28 तत्त्वले बने होइन, 27 तत्त्वले उनै चिजले बन्यो। अनि त्यसै प्रकारले आत्मा उस्तै प्रकारको हुनु भने म ब्राह्मण हुँ, म पुरुष हुँ, म महिला हुँ, म देवता हुँ, म पशु हुँ भन्नु हुँदैन, यो भेद हुनु हुँदैन। बस यो शरीर शरीर हो, आत्मा आत्मा, सबै यस्तै किसिमको यो भेद निवृत्ति हुनुपर्छ। यही हो विद्या भनेको, ज्ञान भनेको। यो जसले अब फलानी त स्त्री हो, उसँग सम्पर्क गर्नु हुँदैन, म पुरुष हुँ, त्यो स्त्री पुरुषको भेद रहन्जेलसम्म त्यो अज्ञानी नै हुन्छ। फलानु ब्राह्मण हो, फलानु देवता हो, फलानु पशु हो इत्यादि हो हुँदैन। सबैका शरीर एकै हुन्, आत्मा एकै हुन्, उस्तै प्रकारको हो, उही सबै एकै किसिमको हुन्छ, त्यसमा कुनै भेद छैन भन्ने जान्नु पऱ्यो। त्यही हो विद्या भनेको, त्यसलाई ज्ञान भनिन्छ। न त ज्ञान मात्रम भनेको सामान्य प्रकारको ज्ञानलाई मात्रै ज्ञान भनिँदैन, विद्या भनेको त्यही हो भने। अकर्मसु निषिद्ध कर्मसु जुगुप्सा हेतु बुद्धि हरि, लज्जा भनेको के हो त? अकर्मसु, यो काम गर्नु हुँदैन, वेदको आज्ञा छ, शास्त्रको आज्ञा, निषिद्ध हो। त्यस्ता निषिद्ध कर्ममा र जुगुप्सा भनेको हेय कर्महरूमा जो छन् त्यो हेला हुने कर्महरूमा हेयत्व बुद्धि गरेर बस्नु, त्यसबाट जोगिनुको नाम हरि हो। त्यहाँ जान त मन थियो तर लाज लाग्यो भन्छ नि, हो लाज हुने भयो, त्यहाँ जान मन थियो लाज लाग्यो, मन हुँदा हुँदै पनि त्यो नगर्ने कर्म हो, त्यही भएर म गइनँ गरिनँ, त्यसबाट बाँचे आफूलाई भने त्यही हो लाज भनेको हो।
पाप कर्मप्रति घृणा गर्नु।
पाप कर्म घृणा गर्ने कर्महरू जो जो छन् र निषिद्ध कर्महरू जो जो छन् तिनी कर्महरूबाट जोगिनुको नाम हरि हो। न तु तद् विहाय लज्जा मात्रम, न कि त्यो कर्मलाई छोडिदिएर मैले पर बसेँ भन्छ, लज्जा मात्र मानेर लाज मानेर नजाने हो, मन चाहिँ छ भने पनि भएन, त्यागिदिनु नै हो, ती कर्मलाई त्यागिदिनुको नाम नै लज्जा। श्रीर्गुणा नैरपेक्षाद्याः सुखम दुःख सुखात्ययः दुःखम काम सुखापेक्षा पण्डितो बन्ध मोक्षविद। नैरपेक्षाद्या भनेको निरपेक्ष बनेर हैन, सन्तोष सौशील्यादि गुणहरूले युक्त भएको जो व्यक्ति छ त्यो श्री भनेको त्यसको सबभन्दा ठुलो सम्पत्ति हो। निरपेक्ष भनेको कुनै चिजको अपेक्षा न, भगवानभन्दा बाहेकका संसारका कुनै पनि चिजको मनमा अपेक्षा छैन, चाहना छैन भने र सन्तोष छ, सौशील्यादि गुणले परिपूर्ण छ भने त्यही उसको सबभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति हो, समृद्धि हो। र दुःख सुखात्यय, दुःख र सुखलाई अत्यय गर्ने, सुख दुःखलाई दूर गर्ने, मुक्ति दिने त्यही सम्पत्ति हो। दुःखम च सुखम च नते तयो अत्यय भनेको अतिक्रमण, दुःख र सुखमाथि सुख भन्दा स्वर्ग आदि र दुःख भन्दा नरक आदिहरूको अत्यय गरेर वैकुण्ठ प्राप्त गर्ने चिज त्यही हो, त्यही सम्पत्ति हो, त्यो सम्पत्ति हो। अतिक्रम दुःखातिक्रम सुखापाय विषय सुखस्य दुःखोदरकत्वात् न तु भोगः। अनि त्यसपछि के हो? सुख भनेको त्यो हो, सुख भनेको वैकुण्ठ सुख हो भने सुख, स्वर्गको सुखलाई सुख नमान्नु, नरकादिको दुःखलाई दुःख नमान्नु, सुख दुःखको परिभाषा त्यसरी नमानेर कर्मचितहरूलाई नमानेर भगवत प्राप्ति गर्ने साधन र मुक्तिलाई विषय भोगा सुखापेक्षा, विषय भोगको सुखको अपेक्षा गर्नु नै दुःख हो। जबसम्म विषय भोगको सुख यो यसमा यो गरे सुख हुन्थ्यो, मलाई यो आनन्द आउँथ्यो भनेर इन्द्रियादि विषयको भोग गर्नमा सुख देख्छ भने त्यही नै दुःख हो अरे, त्यो खोज्नु नै दुःख हो। र न त अग्निदाहादि, आगोले जलाउनु अथवा केही गर्नु दुःख होइन कि दुःख के हो त भन्दाखेरि इन्द्रियादि विषयहरूका प्रति भोग लालसा गरेर तिनका प्रति पर्नु, तिनलाई पाए तिनका पछि पर्नुको नाम दुःख हो। बन्ध मोक्षविद भनेको बन्ध के हो, के गर्दा बाँधिन्छ र के गर्दा मुक्ति हुन्छ भन्ने कुरा जसले बुझ्छ हो त्यो व्यक्ति नै के हो त भन्दाखेरि बन्ध मोक्ष हेतु ज्ञान भएको जो व्यक्ति हो त्यो पण्डित हो। न त बहुग्रन्थज्ञ, धेरै ग्रन्थ पढेर ए गीता पनि कण्ठ छ उसलाई त, रामायण पनि कण्ठ छ, भागवत पनि कण्ठ छ, एक एक श्लोकको पुरा श्लोक सङ्ख्या पनि भनेर बोल्छ, यसो गर्छ त्यसो गर्छ, कति ज्ञानी छ भनेर भन्यो। बन्धन केले हुन्छ र मुक्ति केले हुन्छ भन्ने बुझेको छैन भने ती धेरै ग्रन्थहरू पढेको व्यक्तिलाई पण्डित भनेको होइन। ज्ञानी भनेको त्यो हो जसले मेन कुरालाई बुझेको छ, जसले मेन कुरालाई बुझेको छ त्यो पण्डित हो भने।
बन्धन र
मूर्खो देहा देहम बुद्धि पन्थ मन निगम स्मृतः उत्पथ चित्त विक्षेप स्वर्गम सत्वगुणोदय।
मूर्ख भनेको के हो त भन्दा देहलाई अहम बुद्धि, देहलाई शरीर मान्ने बुद्धि राखेको छ, देहात्मा अभिमान छ भने त्यो मूर्ख हो। शरीरलाई नै आत्मा मान्ने बुद्धि राखेर त्यसो गर्छ भने त्यो मूर्ख हो। पान्थ भनेको बटुवाको हो त भन्दा मन निगम स्मृता, मेरा बाटोमा हिँडेको बाटो बटुवा हो, पान्थ हो त्यो, हैन? सुमार्गमा हिँडेको, त्यही त सुमार्ग भनेको भगवत मार्गमा हिँडेको व्यक्ति पान्थ हो, बटुवा हो। अरू त जङ्गलमा भट्केका हुन्, बाटै भेटेका छैनन् तिनीहरूले। बटुवा भनेको हिँड्ने बाटोमा हिँडेको भनेको हो त भन्दाखेरि जो भगवानको मार्गमा हिँडेको छ। उत्पथ चित्त विक्षेप, जसको चित्त विक्षेप छ, यता जाउँ कि उता जाउँ कि भ्रम छ चित्तमा जसको, त्यो चाहिँ उत्पथ उल्टो बाटो हिँडेको व्यक्ति भने त्यो हो। स्वर्ग सत्वगुणोदय, आफूमा सत्वगुणको उदय गर्नु नै स्वर्ग हो, त्योभन्दा अर्को स्वर्ग भिन्न हुँदैन भनेको। नरकस्तौ मौनाहो बन्धु गुरुरहम सखे गृहे शरीरम गृहम शरीरम मनुष्यम गुणाढ्यो ह्याढ्य उच्यते। माने नरक भनेको के हो त? उन्नह तमस, तमोगुणको वृद्धि हुनु नै के हो त? तमोगुणको शरीरमा उत्कर्ष हुनु, राग द्वेष आदिहरू बढेर आउनु, वृद्धि हुनु, अज्ञानका वृत्तिहरू बढ्नु नै के हो त भन्दा नरक हो भनेको, यो चाहिँ नरक हो। अनि तामिस्र आदि नरक तिनै हुन्। हे सखा, गुरुरेव बन्धु, आफ्नो बन्धु भनेको आफ्नो आफन्त प्रिय भनेको को हो त भन्दा गुरु। गुरुभन्दा आफ्नो प्यारो अर्को कोही हुँदैन। बन्धु भनेको आफ्नो हितकर, आफूलाई सत्मार्गमा लगाउने गुरु नै बन्धु हो अरे संसारको। न त भ्रात्रादि आफ्ना सहोदर भाइहरू तिनीहरू बन्धु होइनन्। आफ्नो मेरो आफ्नै भाइ हो, आफ्नै सहोदर हो, आफ्नै दाजुभाइ हुन्, इष्ट हुन्, मित्र हुन् भनेर ती आफ्नो होइनन् अरे। असली बन्धु भनेको गुरु मात्रै हो, किनकि उसले सत्मार्ग देखाएर उसलाई बाटो पुर्याउँछ। त्यसो बन्धु भनेको गुरु हो भने भाइ आदिहरू होइनन् भने। सच गुरु, त्यो गुरु पनि कस्तो? अहमेव मदबुद्ध्या आराध्य, त्यस्तो गुरुलाई चाहिँ मदबुद्ध्या भनेको मै हुँ, माने भगवान नै, गुरु नै मेरा भगवान हुन् भन्ने बुद्धिले तिनको आराधना गर्यो भने हुन्छ भन्यो तिमीले। अहम बुद्ध्या भनेको मेरो बुद्धिद्वारा म छु त्यहाँ, मै भगवान हुँ भन्ने, माने मेरो गुरु नै भगवान हो भन्ने बुद्धिद्वारा आदर गर्नु पर्यो त्यो बन्धुलाई। त्यो बन्धुको त्यसरी आदर गरेर त्यसबाट चाहिँ उसको कल्याण हुन्छ इत्यर्थ। मनुष्य शरीरम गृहम, सबभन्दा ठुलो घर भनेको के हो त भन्दा यो शरीर नै घर हो। शरीर छैन भने यो चार दिवालले चिडेको कोठाले के गर्ने हो र, त्यसलाई घर भनिँदैन। घर भनेको यही शरीर हो, जहाँ छ त्यहीँ घर हो। त्यस्तो प्रकार शरीर नै ठुलो घर हो। न त भगवत भजन बाधक जनावृतम स्थानम, जुन घरलाई चाहिँ घर भन्छौँ त्यहाँ चाहिँ भगवानको भजन गर्ने बाधक छन् त्यहाँ धेरै प्रकारका। छोरो पत्याउँदैन, छोरी पत्याउँदैन, श्रीमती रिसाउँछ, अर्को रिसाउँछ, भजन गर्छु भन्दा यहाँ मन्दिर जान सक्न रिसाउँछन्। हो त्यस्ता प्रकारको भगवान भक्तिका बाधक बस्ने ठाउँलाई घर भन्ने हो। त्यो घर होइन, यही शरीर घर हो, यहीँ बस, यहीँ आनन्दले यही घरमा बसेर भगवानको भक्ति गर, योभन्दा अर्को घर छैन। सबभन्दा ठुलो घर यही हो। त्यसो भने भोगस्थान हर्म्यादि यिनी ठुल्ठुला महलहरू घर होइनन्। गुणाढ्य सद्गुण सम्पन्न व्यक्ति नै सबभन्दा ठुलो धनी हो, जससँग सद्गुण छन्। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना, तुलसीदासले भने जस्तै गुणहरू आफूमा भरेको छ भने गुणहरू नै सम्पत्ति हुन्। त्यो व्यक्तिका सम्पत्ति गुणहरू हुन्। आढ्य उच्यते, त्यो धनी हो। जोसँग सद्गुणहरू छन् त्यो सद्गुण भएको व्यक्ति नै धनी हो। संसारमा धनी त्यो हो, पैसा भएको व्यक्ति धनी होइन। न त धनी भन्यो, न त त्यो धनवाला धनी भनिँदैन, सद्गुणवाला व्यक्ति नै धनी हो। दरिद्रो यस्त सन्तुष्ट कृपणो यो जितेन्द्रिय गुणेष्वासक्त धीरिसो गुणसङ्गो विपर्य। दरिद्र को हो त भन्दा यस्तो असन्तुष्ट, जति भए पनि असन्तुष्ट छ, अझ यति भए अझ भएन, मलाई त भएन, मलाई त भएन, मलाई त भएन, रोएको रोए गर्छ भने त्यही दरिद्र हो। एक पैसा पनि नभएको केही छैन भने भगवान हुनुहुन्छ सन्तोष त बस्छ भने त्यही धनी हो। जो सन्तोष छ त्यही धनी हो, जो असन्तोष छ त्यही दरिद्र हो। जति भए पनि रावणलाई त्यत्रो सुनको लङ्का थियो र पनि पुगेन र अझ स्वर्गसम्मको सुनको सिँढी लगाउँछु भनेर चोर्न छोडेका थिएन, त्यही भएर रावणलाई त्यस्तो सुनको लङ्का भएर पनि, लङ्काको मालिक भएर पनि दरिद्र भनियो। हो त्यस्तो हुन्छ। पैसा भएर धनी हुने होइन कि उसमा शान्ति छ कि छैन। हो त्यो दरिद्रता के हो त? असन्तुष्ट व्यक्ति नै दरिद्र हो। कृपण यो जित्ने, कृपण भन्दा दुखी को हो त भन्दा जसले जिब्रो जित्न सकेन, उपस्थ इन्द्रिय जित्न सकेन, मन इन्द्रियाहरूलाई वशमा राख्न सकेन, त्यही सबभन्दा कृपण हो। दुखी केले हुने हो त भन्दा तिनै कारण हुने, जसका जिब्राले बसी खान दिएन, जसका कान आँखा नाक मुखले बसी खान दिएन, जननेन्द्रियहरूले जसका बसी खान दिएनन्, उपद्रव मचाएर कहाँ कहाँ कुदाए त्यसलाई दुःखमा पारे, हो त्यो दुखी को हो त भन्दा जसले इन्द्रिय जित्न सकेन, आफ्ना इन्द्रियलाई जसले वशमा राख्ने, त्यो सबभन्दा के हो त भन्दा कृपण हो, दुखी हो। गुणेष्वासक्त सक्त धी ईशः, अधीर व्यक्तिको हो त गुणहरूमा आसक्त हुने, प्रकृतिका गुणहरूमा आसक्त हुने व्यक्ति। गुणेशु भनेको शब्दादि विषयहरूमा आसक्ति राख्नेवाला बुद्धि जो हो त्यो ईश, यो माने शासक त्यही हो जसले प्रकृतिका गुणहरूमा चाहिँ शासन गर्न सक्छ। आँखालाई खबरदार, मेरोभन्दा विपरीत, मेरो फाइदा हुनेभन्दा विपरीत हेर्लास् नि, मेरो फाइदा हुनेभन्दा विपरीत सुन्लास् नि, सुङ्लास् नि, चाख्लास् नि, गर्लास् नि भन्न सक्छ, तिनलाई आफ्नो औँलो ठड्याएर बसमा राख्न सक्छ भने हो त्यही ईश हो। शासक भने सबैलाई बसमा गर्न सक्ने त्यही हो व्यक्ति, राजा भनेको त्यो।
गुणेषु विशेषसँग गुणहरूको विषयमा आसक्ति राख्नेवाला व्यक्ति के हो त? विपर्य अनिश। त्यसलाई चाहिँ अनिश भनेको त्यो चाहिँ शास्य हो। जसले गुण इन्द्रियादिहरूलाई आफ्नो वशमा राख्यो त्यो शासक हो, जसले इन्द्रियादिलाई वशमा राख्यो त्यो शास्य हो। त्यस्तो हो। त्यसो हुनाले विपरीत बोध्य, यसरी त्यसको विपरीत जान्नु त्यो कुरालाई। अब भन्यो कि एतत् उद्धव ते प्रश्न सर्वे साधु निरूपिता किम वर्णितेन बहुना लक्षणम गुणदोष हो। ए उद्धव, एते ते प्रश्न, तिमीले सोधेका यी सबै प्रश्नहरूको सर्वे साधु निरूपिता, सबै प्रश्नको मैले एक एक गरेर उत्तर तिमीलाई बताइदिएँ। किम वर्णितेन बहुना, अब योभन्दा धेरै वर्णन गरेर पनि के फाइदा छ र? यसै गरी बुझ्नु सबै कुरालाई। जति भगवत विषयक छन् ती चाहिँ उत्तम र जति संसारिक विषय छन् ती अनुत्तम भनेर यसै गरी सबै विषय अरू बाँकी रहेका पनि बुझ्नु। अब धेरै नबुझेका पनि भन भनेको थियो, के के भनौँ, यसै गरी बुझ्नु। लक्षणम गुणदोष हो, सबै चिजका गुण र दोषको लक्षण यही हो। जो भगवत विषयतिर लाग्यो त्यो चाहिँ गुण भयो, जो संसारको विषयतिर लाग्यो त्यही दोष हो भनेर बुझ्नु। संक्षिप्तमा यति बुझेपछि सबै बुझिन्छ, सबै कुरा यसै गरी आफै बुझ। म थाकिसकेँ, योभन्दा बढी म बुझाउन सक्दिनँ, जा भन्यो उद्धवलाई।